चौथो राष्ट्रिय बाख्रा दिवससँगै बाख्रा प्रदर्शनी कार्यक्रम भानु नगरपालिकामा हुँदैछ।
बाख्रा दिवसको सँगसँगै आज चाहिँ यहाँ विशेष रूपमा चाहिँ यो बाख्रा प्रदर्शनी कार्यक्रम पनि गरिएको छ।
राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुर तनहुँ र आज चौथो राष्ट्रिय बाख्रा दिवसको उपलक्ष्यमा म यहाँ सम्पूर्ण उपस्थित
बाख्रा पालनसित सम्बन्धित बहु सरोकारवालाहरू एकै ठाउँमा बसेर
संसारको सबैभन्दा महान व्यक्ति भनेकै किसानहरू हुनुहुन्छ।
अगाडि बढाइने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय भेलामा हजारे कोला देखाइदिउँ न त भनेर चाहिँ नि ल्याएँ। आज फर्स्ट पनि भयो।
साथीहरू नमस्कार। आजको भिडियो सामग्री चाहिँ चौथौ राष्ट्रिय बाख्रा दिवसको उपलक्ष्यमा तयार पारेको विभिन्न कार्यक्रमहरू सँगसँगै समेटेको भिडियो छ। आशा छ आजको भिडियो तपाईहरुले विशेष मन पर्नेछ र आजको भिडियो चाहिँ यस कार्यक्रममा सहभागी भएका या नभएका सम्पूर्ण साथीहरूलाई युजफुल हुनेछ। त्यसैले आजको भिडियोलाई पुरा हेर्नु भएर साथ दिनेछ भन्दै र यो भिडियो हेर्नु भइसकेपछि यो भिडियोको बारेमा पनि थोरै प्रतिक्रिया सँगसँगै देशव्यापी यो भिडियो अथवा चाहिँ सम्पूर्ण निकायहरूमा पुगोस् भन्नको लागि यो भिडियोलाई चाहिँ सक्दो तपाईहरुले चाहिँ सेयर गरिदिनु होला, एउटा लाइक अनि कमेन्ट पनि गरिदिनु होला भन्दै लागौँ आजको विशेष भिडियोतर्फ।
म कुशल चन्द्र अधिकारी, नेपाल व्यवसायी बाख्रा पालन महासंघको केन्द्रीय सदस्य। हाम्रो चाहिँ आज चौथो राष्ट्रिय बाख्रा दिवससँगै बाख्रा प्रदर्शनी कार्यक्रम भानु नगरपालिकामा हुँदैछ, स्याउली पसलमा। हाम्रो भानु नगरपालिकामा 13वटै वडाले सहभागिता जनाउनेछ भने कृषकहरूसँग यसमा उन्नत जातको बोका र स्थानीय खरी जातको बोकाको प्राथमिकता छ भने उन्नत जातमा बोर, सान्नान, बारबारी अनि जमुनापारी सबै जातको पऱ्यो भने यसमा चाहिँ भानु नगरपालिका, पशुपन्छी तथा मत्स्य निर्देशनालय फुसेटार अनि राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुर, अनि त्यस पछाडि चाहिँ बरभन्ज्याङ बाख्रा पालक कृषक समूह, भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र तनहुँ दमौली र नेपाल व्यवसायी बाख्रा पालन महासङ्घको संयुक्त आयोजनामा कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यसमा सबै आयोजकहरूलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो राष्ट्रिय बाख्रा दिवससँगै बाख्रा प्रदर्शनी कार्यक्रममा आयोजक बनेर सबैले राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्र, भानु नगरपालिका, बरभन्ज्याङ बाख्रा पालक कृषक समूह र पशु भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र दमौली र नेपाल व्यवसायी बाख्रा पालन महासङ्घको संयुक्त आयोजनामा हुन लागिरहेको बाख्रा चौथो राष्ट्रिय बाख्रा दिवससँगै बाख्रा प्रदर्शन कार्यक्रममा 13वटै वडाबाट पाल्नुभएका कृषकहरूलाई सहभागीका लागि आइदिनु भयो, यसका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु नेपाल व्यवसायी बाख्रा पालन महासङ्घको केन्द्रीय सदस्यबाट। यसमा 13वटै वडाको कृषकहरू स्थानीय जातको बोका र बोयर जातको र उन्नत बोका भनेर उ गरिएको छ भने प्रथम हुनेले 10,000, द्वितीय हुनेले 8,000, तृतीय हुनेले 6,000 र सान्त्वना 4,000 रुपियाँ राखिएको छ। यसमा 13वटै वडाको सहभागी जनाउने छन् भने यसलाई हामीले सानो प्रयास चाहिँ के हो भने कृषकहरूले नि पालेका बाख्राहरूलाई कसरी हुन्छ अब आफूले देखाएर यसरी चाहिँ सहभागी गराएर कृषकले पालेर प्रदर्शनीमा लान पाइँदो रहेछ, पुरस्कार पाइँदो रहेछ भन्ने प्रयासले नै भानु नगरपालिका र राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्र, दमौली अस्पताल तथा भेटनरी विज्ञ केन्द्र दमौली, नेपाल व्यवसाय बाख्रा पालन महासङ्घ र बरभन्ज्याङले गरेको थियो भने यसमा यो सानो प्रयास मात्रै हो हाम्रो चाहिँ। यसमा चाहिँ यसरी छनौट गरिनेछ। अब सहभागी भइरहेका छन् कृषकहरू। यसमा चाहिँ हामीले निर्णायकको चाहिँ 4-5वटा विधामा गरेको छौँ। उसको उमेर, तौल, शारीरिक बनावट अनि उमेर अनुसार वृद्धि कस्तो छ सबै कुराहरू हेरिन्छ भने निर्णायक समितिमा हाम्रो डाक्टर साहबहरू, राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्रका डाक्टर साहब, भेटनरी अस्पताल पशु विज्ञ केन्द्रका डाक्टर साहब र हाम्रो भानु नगरपालिका पशुपन्छी तथा मत्स्य निर्देशनालयका डाक्टर र नेपाल व्यवसाय बाख्रा पालन महासङ्घको एकजना सदस्य, 4जनाको रोबरमा निर्णायक समिति हुन्छ। निर्णायक अनुसार त्यो अनुसार पुरस्कार हुन्छ र कृषकहरूलाई 13वटै वडाले सहभागी गराइदिनु भएको यसमा चाहिँ कृषकहरू उत्साहित पनि हुनुहुन्छ र यो कार्यक्रम आगामी दिनहरूमा पनि हुनुपर्छ भन्ने मलाई लाग्छ।
नमस्कार, म गोविन्द प्रसाद सुवेदी, नेपाल व्यावसायिक बाख्रा पालक महासंघको केन्द्रीय अध्यक्ष। आज चाहिँ बाख्रा व्यवसायीहरूको विशेष दिन 2078 सालदेखि हामीले चाहिँ लगातार रूपमा यो माघ 4 गते महासंघको स्थापना दिवस पारेर बाख्रा व्यवसायी महासङ्घको स्थापना दिवसको दिन पारेर हामीले चाहिँ बाख्रा यो एउटा महोत्सव जस्तो बाख्राको चाहिँ दिवस मनाउने कार्यक्रम गरिरहेका छौँ। आज चाहिँ विशेष गरी तनहुँको यो भानु नगरपालिकामा नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घ अनि नेपाल बाख्रा अनुसन्धान केन्द्र बन्दीपुर अनि भानु नगरपालिका लगायत भानु नगरपालिकाको पशु सेवा शाखा लगायत सम्पूर्ण आयोजक भएर चाहिँ हामीले यो विशेष रूपमा बाख्रा दिवसलाई चाहिँ उत्साह उल्लासमय वातावरणमा चाहिँ मनाइरहेका छौँ। र यो दिवस मनाउन जति पनि यो अवसर जुटाइदिनु भएको छ नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा पनि यसै गरी हामीले चाहिँ देशव्यापी रूपमा एउटा बाख्रा दिवस माघ 4 गतेलाई चाहिँ बाख्रा दिवसको रूपमा मनाउने जमर्को। बाख्रा दिवसको सँगसँगै आज चाहिँ यहाँ विशेष रूपमा चाहिँ यो बाख्रा प्रदर्शनी कार्यक्रम पनि गरिएको छ। हामी यहाँ देख्न सक्छौँ, यहाँ चाहिँ विभिन्न किसानहरूले पाल्नु भएको बोकाहरू बाख्राहरू यहाँ ल्याएर चाहिँ प्रदर्शनी गराइएको छ र प्रदर्शनीमा जो उत्कृष्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ पुरस्कार दिइन्छ, जो जित्नुहुन्न उहाँहरूलाई पनि त्यो उत्साहका साथ फेरि पनि अर्कोचोटि चाहिँ पुरस्कार लिने गरी भाग लिनु हुन अनुरोध गर्छु। यो अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण आयोजक टिमलाई चाहिँ विशेष धन्यवाद दिँदै।
यति बेला हामीसँग चाहिँ राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरका प्रमुख राजु कणेल सर हुनुहुन्छ। राजु सर, आज एउटा कृषकको लागि खुसीको पनि दिन हो, चौथो राष्ट्रिय बाख्रा दिवस मनाइँदै गर्दा र आजको यो माहौल र उद्देश्य चाहिँ अलिकति बताइदिनुहोस् न सर।
यहाँहरूलाई सर्वप्रथम नमस्कार। म राजु कणेल, प्रमुख राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुर तनहुँ। र आज चौथो राष्ट्रिय बाख्रा दिवसको उपलक्ष्यमा म यहाँ सम्पूर्ण उपस्थित पत्रकार, किसान दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म नमन गर्न चाहन्छु। र विशेष गरी यो नेपाल बाख्रा व्यवसायी महासङ्घले चाहिँ बाख्रा दिवस मनाउन जुन चाहिँ सुरुवात गर्नुभयो त्यसको लागि सर्वप्रथम म यो श्रेय चाहिँ नेपाल व्यवसायी बाख्रा पालन महासङ्घलाई दिन चाहन्छु। र त्यसमा चाहिँ यो राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुर तनहुँ चाहिँ एउटा अनुसन्धानको मूल थलोको रूपमा नेपालको राष्ट्रिय कार्यक्रम रहेकोले हामीले यो कार्यक्रमलाई चाहिँ नेपाल बाख्रा व्यवसायी महासङ्घले सुरु गरेको कार्यक्रमलाई एउटा अनुसन्धानको चाहिँ राष्ट्रिय कार्यक्रम भएकोले, बाख्रा कार्यक्रम भएकोले यसलाई सुरुवात गर्नुपर्छ भन्ने हिसाबले आज यस भानु नगरपालिकाको यो स्याउली पसलमा चाहिँ जुन बरभन्ज्याङ बाख्रा पालक समूह भानु 4 र 5 र राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम, भेटनरी विज्ञ केन्द्र भानु नगरपालिका र त्यसै गरी राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमले जुन आज आयोजना गर्यो बृहत प्रदर्शनी र चौथो राष्ट्रिय बाख्रा दिवसको उपलक्ष्यमा, र सर्वप्रथम म यहाँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। र यो कार्यक्रम मार्फत चाहिँ यो देशमा चाहिँ बाख्रा व्यवसाय गर्ने एउटा किसानहरूलाई चाहिँ उत्प्रेरणा र अनुसन्धानका कुराहरू चाहिँ अलिकति मूलत रूपमा जाओस् भन्ने हेतुले हामीले यो कार्यक्रम गरेका हौँ।
सर, यो कार्यक्रम गर्दै गर्दा नेपाल एउटा कृषि प्रधान देश हो, जुन रूपबाट कृषकहरूले पशुपालनबाट फाइदा लिनुपर्ने हो त्यो लिन सकिरहेका छैनन् र कृषिप्रति विमुख छ क्या सर। यो कृषक र कृषि पेसाप्रति आकर्षित गराउनको लागि कुन कुन निकायले कसले के गर्नु पर्ला जस्तो लाग्छ सर तपाईँलाई?
निकै नै सान्दर्भिक प्रश्न गर्नुभयो। र नेपालमा जुन कृषि एउटा मेरुदण्डको रूपमा रहेको कृषि पशुपालन चाहिँ अगाडि बढ्नुपर्नेमा जति बढ्नुपर्ने त्यसमा अपेक्षित रूपमा चाहिँ त्यो अगाडि बढ्न नसकेको अवस्थामा चाहिँ यो राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुरले आफ्नो ठाउँबाट हामीले अनुसन्धानका हामीसँग चाहिँ ह्युमन रिसोर्सहरू चाहिँ कम हुँदाहुँदै हाम्रा वैज्ञानिक साथीहरू भ्याकेन्सी नहुनाले हामीले जति जति चाहिँ प्रविधिहरू प्रसारहरू बाख्राको अनुसन्धान दिनु पर्यो त्यति नसक्दा पनि हामीले राष्ट्रिय लेभलमा चाहिँ हामीले अहिलेसम्म पशु आहारा, पशु प्रजनन, पशु स्वास्थ्य र विभिन्न जातका उन्नत नस्लका बोका पाठीहरू वितरण गरेर किसानहरूलाई सहयोग गरिरहेछौँ। त्यसै गरी हाम्रो राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराले पनि हजुरको उन्नत नस्लका बिरुवाहरू चाहिँ सङ्कलन गरेर किसानहरूलाई वितरण गरिरहेको अवस्था छ। र समग्र देशमा चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अझ यो विशेष गरी पशुपालनमा लाग्ने, विशेष गरी आज चौथो राष्ट्रिय बाख्रा दिवस भएकोले म के भन्छु भने बाख्रा पाल्ने किसानहरूलाई एउटा अझ स्रोत केन्द्रको रूपमा रिसोर्स सेन्टरहरू चाहिँ बाख्राको चाहिँ स्थापना गर्न चाहिँ पशुपक्षी विकास मन्त्रालयले ठुलो रोल खेल्नुपर्ने देखिन्छ। सँगसँगै जुन किसिमको एउटा बाख्राको विकासको लागि पशु तथा पशुपक्षी विकास मन्त्रालयले चाहिँ एउटा बाख्रामा काम गर्ने विभिन्न विज्ञहरू र किसानहरूलाई समेत राखेर एउटा कमिटी गठन गरेर बाख्राको वृद्धि विकास, यसको चाहिँ अनुसन्धान प्रसारमा चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ।
र सर, यहाँलाई धेरै धेरै धन्यवाद सर। यति बेला चाहिँ हामीसँग नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घका महासचिव तारानाथ पोखरेल सर हुनुहुन्छ। तारा सर, आज कृषकका लागि एउटा महत्त्वपूर्ण दिन पनि हो कि आज चौथो राष्ट्रिय बाख्रा दिवस तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 5 यो स्याउली बजारको यो तलपट्टिको फाँटमा आयोजना हुँदैछ। यो आयोजना गर्नुको मुख्य उद्देश्य के हो? यहाँ चाहिँ महासचिव हुनुहुन्छ, तपाईँहरूले चाहिँ के गर्नु भएको छ सर? अन्य क्रियाकलापहरू यहीँबाट सुरुवात गरौँ न।
धन्यवाद, नमस्कार। बाख्रा दिवसको उपलक्ष्यमा देशभर रहनुभएका सम्पूर्ण कृषकहरूलाई शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामी। नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घले 2078 सालदेखि बाख्रा दिवस मनाउन सुरु गरेको हो। पहिलो बाख्रा दिवसमा हामीले नेपाल बाख्रा सँगसँगै हामी भन्ने नाराका साथ मनाएका थियौँ। दोस्रो बाख्रा दिवसमा हामीले बाख्रा सँगसँगै आर्थिक समृद्धि भनेर मनाएका थियौँ। तेस्रो बाख्रा दिवसमा दिगो बाख्रा पालन व्यवसायका लागि निरन्तर सङ्घर्ष भनेर मनायौँ र चौथो बाख्रा दिवस 4 माघ 2081 आइपुग्दा पोसिलो आहार बाख्रा पालनमा गुणात्मक सुधार भनेर हामी देशभर बाख्रा दिवस मनाउँदैछौँ। बाख्रा बहुसङ्ख्यक नेपालीहरूले पाल्ने, साना बच्चादेखि बुढासम्मले यसलाई रुचाउने र धेरैजसो नेपालीहरू बाख्राका पाठो सँगसँगै खेल्दै हुर्कने गरेका र मान्छेको आर्थिक जीवनमा र जीविकोपार्जनमा बाख्राको प्रमुख भूमिका छ। यो भूमिकालाई र बाख्रा प्रवर्धन गर्ने उद्देश्यले यसलाई हामीले कम्तीमा वर्षमा एक दिन भने पनि बाख्रा पालनसित सम्बन्धित बहु सरोकारवालाहरू एकै ठाउँमा बसेर बाख्रा पालनका समस्या, सम्भावना, चुनौती यी विषयमा विचार मन्थन गर्ने, विचार आदान प्रदान गर्ने एउटा साझा थलो र चौतारीको रूपमा यसलाई विकास गर्नका लागि हामीले 78 सालदेखि बाख्रा दिवस मनाउन सुरु गरेका छौँ।
सर, यो कुरा गर्दै गर्दा नेपाल एउटा कृषि प्रधान देश हो। यहाँका बहुसङ्ख्यक कृषकहरू कृषि पेसामा नै आश्रित छन्, तर पनि कृषि पेसाप्रति विमुख भइराखेको छ अहिलेको पछिल्लो पुस्ता। तपाईँहरू नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घले यो विषयमा आवाज उठाउँछ, उठाएको छ कि छैन, एउटा प्रश्न। र सँगसँगै यो अनुदानको कुरा छ नि, कृषिमा आउने अनुदान, जो झोले कृषकहरूले बढी अनुदान पाए, वास्तविक कृषकहरूले अनुदान पाएनन् भन्ने गुनासोहरू यत्रतत्र ठुल्ठुला राजनीतिक दलहरूसँग समेत जोडिएको छ यो प्रश्न। यो विषयमा के भन्नुहुन्छ सर तपाईँ?
खास गरी नेपालमा कृषि र पशु विकास हुन नसक्नु, अगाडि नबढ्नुमा हामीलाई लागेको के हो भने कृषि र पशु पालनको विकास गर्छु भनेर भोट लिने, चुनाव जितेर गएपछि त्यो प्रति संवेदनशील नबन्ने, यो यस्तो खालको राजनैतिक नेतृत्व जो संवेदनशील छैन, असंवेदनशील राजनैतिक नेतृत्व र राजनैतिक नेतृत्वले कार्यक्रम ल्याइहाल्यो भने पनि त्यो कार्यक्रमलाई किसान समक्ष लिएर गएर राम्रोसँग प्रभावकारी कार्यान्वयन नगर्ने र किसानलाई दिन परेपछि आफ्नो बाउको सम्पत्ति नै जान्छ कि भन्ने ठान्ने अनुदार प्रशासक र झोले किसान, यिनीहरू चाहिँ राज्यका शत्रु नै हुन्। र जो राजनैतिक नेतृत्व किसानप्रति संवेदनशील छन् तिनीहरू हाम्रा मित्र हुन्। जुन कर्मचारी प्रशासन किसानप्रति संवेदनशील छ तिनीहरू हाम्रो मित्र हुन्। र अहिले चाहिँ के भने मित्रभन्दा किसानका शत्रुहरू बढी भएको अवस्थाले गर्दा कृषि र पशुपालनको विकास हुन सकेका छैन। र यहाँले महासङ्घले के के गर्यो भन्ने कुरा गर्नुभएको छ। हामीले नेपाल सरकारको प्रधानमन्त्री, मुख्य सचिव, कृषि मन्त्री, प्रदेशका मुख्यमन्त्री, प्रदेशका कृषि मन्त्रीदेखि विभिन्न निकाय, राज्यका विभिन्न तह र तबकामा निकायमा रहेका प्रमुखहरू र अन्य अधिकारीहरूसँग पनि विभिन्न बेला ज्ञापन पत्र दिने, हाम्रा कुरा सुनाउने, एक किसिमले भन्दा हामी उनीहरूको घर दैलोमा गएर देउसी नै खेलेको अवस्था छ महासङ्घले। त्यहाँभन्दा किनभने स्रोत साधन हामीसँग छैन, उनीहरूसँग छ।
तैपनि उनीहरू चाहिँ कानमा तेल हालेर बसिरहेका छन्, सुन्दैनन् होइन तपाईँहरूका कुरा।
त्यो स्रोत साधन ल्याऊ र देऊ भनेको अवस्था छ। र केही किसानप्रति उत्तरदायी भएका जनप्रतिनिधिहरू र प्रशासकहरू भएको ठाउँमा चाहिँ केही काम भएको छ। फेरि उहाँहरूलाई हामी एकदमै महासङ्घको तर्फबाट, किसानहरूको तर्फबाट धन्यवाद पनि भन्छौँ। जस्तो आजको बाख्रा दिवस पनि किसानप्रति उत्तरदायी भएका मान्छेहरूको जमघट हो, किनभने उहाँहरू भानु नगरपालिका, राष्ट्रिय पशु प्रजनन केन्द्र, बाख्रा अनुसन्धान कार्यक्रम होइन, बन्दीपुर, उहाँहरू उत्तरदायी नभएको भए यो कार्यक्रम आयोजना हुन्थेन। उहाँहरूप्रति हामी धन्यवाद ज्ञापन गर्छौँ। तर जो उत्तरदायी छैनन् तिनीहरूप्रति चाहिँ हामी खेदै प्रकट गर्छौँ। खास गरी महासङ्घ किसानहरूको हितमा काम गर्ने दबाब समूह हौँ हामी।
चौथो राष्ट्रिय बाख्रा दिवस 4 माघ 2081 शुभारम्भ गर्न लागिरहेका छौँ। पोसिलो आहार बाख्रा पालनमा गुणात्मक सुधारको नारासहित हामी चौथो राष्ट्रिय बाख्रा दिवस 4 माघ 2081 शुभारम्भ गर्दैछौँ। आजको यो चौथो राष्ट्रिय बाख्रा दिवस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुरका प्रमुख राजु कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको अनुमतिले कार्यक्रम अगाडि बढाउन लागिरहेको छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भानु नगरपालिकाका प्रमुख श्री आनन्दराज त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भानु नगरपालिकाका उपप्रमुख उमा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल व्यावसायिक बाख्रा पालक महासंघका अध्यक्ष गोविन्द सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि भानु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गौतम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। भानु नगरपालिकाका आर्थिक विकास समिति संयोजक अर्जुन बोहराज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी भानु नगरपालिका पशुपन्छी शाखा प्रमुख, यसो मर्यादा क्रमका केही कुराहरू छन् है। भानु नगरपालिकाका वडाध्यक्षज्यूहरू वडा नम्बर 1 देखि 13 सम्म क्रमशः वडा नम्बर 1 बाट वडाध्यक्ष कान्छी माया तामाङज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। वडा नम्बर 2 का वडाध्यक्ष केशवराज त्रिपाठीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। वडा नम्बर 3 का तुलकुमार गुरुङज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। वडा नम्बर 5 का वडाध्यक्ष नकुल अधिकारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। वडा नम्बर 6 का वडाध्यक्ष धीरेश खनालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। वडा नम्बर 7 का होमप्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। वडा नम्बर 8 का ईश्वर घिमिरेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। उहाँ नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ।
त्यसै गरी वडा नम्बर 9 का मिनबहादुर गुरुङज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का हरिहर उप्रेतीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। वडा नम्बर 11 का विमल राज जोशीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। वडा नम्बर 12 का बेलबहादुर अधिकारीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। वडा नम्बर 13 का वडा अध्यक्ष कृष्णबहादुर अधिकारीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी भानु नगरपालिकाका नगर उपप्रमुख सल्लाहकार ध्रुव थापाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। नगर प्रमुखका सचिवालयका अमित लामाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। भानु नगरपालिका पशुपन्छी शाखा प्रमुख डाक्टर सुशीला ऐरीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब म मर्यादा क्रम मतलब नगरिकन क्रमशः बोलाउँदै जानेछु, यसलाई यहाँहरूले बुझ्नुहुन्छ भन्ने पनि ठानेको छु। हामीसँग राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराका वरिष्ठ पशु विकास अधिकृत विश्वनाथ गौतम सर हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँका डाक्टर राम नरेश यादवलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। बरभन्ज्याङ बाख्रा पालक कृषक समूहका अध्यक्ष कृष्णराज साई ठकुरीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाल व्यवसायी बाख्रा पालक महासंघ गण्डकी प्रदेश अध्यक्ष एम आचार्यज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाल व्यवसायी बाख्रा पालक महासंघका निवर्तमान महासचिव अमृत तिवारीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाल व्यवसायी बाख्रा पालक महासंघ तनहुँका अध्यक्ष चिनबहादुर भण्डारीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाल व्यवसायी बाख्रा पालक महासंघका सचिव, केन्द्रीय सचिव उसमान वाईबा मेरो अगाडि देखिरहेको छु, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। व्यवसायी बाख्रा पालक महासंघका केन्द्रीय सदस्य कुशल चन्द्र अधिकारीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाल व्यावसायिक बाख्रा पालक महासंघ बागमती प्रदेश सदस्य खिलप्रसाद बुर्लाकोटीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमका वरिष्ठ प्राविधिक अधिकृत बुद्धिराम आचार्य सरलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमका डाक्टर सगुन मल्लज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाल व्यवसायी बाख्रा पालक महासंघ तनहुँका निवर्तमान अध्यक्ष तथा महासंघका सल्लाहकार मानबहादुर भण्डारी दाई उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। व्यवसायी बाख्रा पालक महासंघ तनहुँका उपाध्यक्ष ज्ञानेन्द्र हमाल, कोषाध्यक्ष चिजा गुरुङ र सदस्य कमला शाहीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष डिपी अधिकारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। गोर्खापत्रका प्रतिनिधि अमर नहर्कीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। भानु नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत सुनिल पाण्डेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। भानु नगरपालिकाका उपसचिव ध्रुवराज पौडेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। भानु नगरपालिका कृषि शाखाका प्रमुख विनोद थापाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। राष्ट्रिय समाचार समिति तनहुँका प्रतिनिधि निला दरैलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। भानु नगरपालिका 6 का वडा सदस्य जितलाल गुरुङ र विमला अधिकारीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी भानु नगरपालिका वडा नम्बर 12 का वडा सदस्य सुदीप केसीज्यू उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। भानु नगरपालिकाका प्रमुख श्री आनन्दराज त्रिपाठीज्यूलाई हामी यहाँ स्वागत गर्दै आसन ग्रहणका लागि र आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। व्यवस्थामा छौँ, जुन स्वतन्त्रता प्राप्त गरेका छौँ, ज्ञात अज्ञात शहीदहरूले जीवन बलिदान गरेका छन्। हामी सम्पूर्णलाई हामी राष्ट्रिय गान गाएर यहाँका किसानहरू यहाँका श्रमजीवी वर्गका तमाम मानिसहरू, सम्पूर्ण नेपाली र सम्पूर्ण नेपाल धरती माताप्रति राष्ट्रिय गानबाट हामी सम्मान व्यक्त गर्न गइरहेका छौँ। हामी अब राष्ट्रिय गान सुरु गर्छौँ। कृपया यथास्थानमा यहाँहरू उभिदिनु हुनेछ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा नेपाल व्यावसायिक बाख्रा पालक महासंघ विधिवत दर्ता भएको दिनलाई नै बाख्रा दिवस मनाउने निर्णय गरेर 2078 साल माघ 4 गते हामीले पहिलो पटक बाख्रा दिवस मनाउन सुरुवात गरेका थियौँ। त्यो बेलाको स्मरण छ, राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमका प्रमुख राजु कँडेल सर हामी सँगै पोखरामा उपस्थित भएर कार्यक्रम गरेका थियौँ। त्यो बेलाको हाम्रो नारा थियो नेपाल बाख्रा र हामी सँगसँगै। 2079 दोस्रो राष्ट्रिय बाख्रा दिवसको नारा थियो बाख्रा सँगसँगै आर्थिक समृद्धि। तेस्रो बाख्रा दिवस 2080मा आइपुग्दा हाम्रा कुरा कसैले पनि नसुन्ने भए, जहाँ गए पनि हाम्रा कुरा नसुन्ने भइसकेपछि अब चाहिँ हुँदैन, अब किसान जुर्मुराउन पर्छ र ठोक्न पर्छ भन्ने लाग्यो र हामीले नारा के बनायौँ भने दिगो बाख्रा पालन व्यवसायका लागि निरन्तर सङ्घर्ष भनेर तेस्रो राष्ट्रिय बाख्रा दिवस मनायौँ। अब चौथोमा आइपुग्दा त्यो सङ्घर्षको कुरा त छँदैछ साथी हो, बाख्रा पालौँ पालौँ चाहिँ भन्ने, घाँसपात कसैले नलगाउने, बाख्रालाई गतिलो आहार नखुवाउने भएपछि र बाख्रा पालनको सबैभन्दा मुख्य चिज नस्ल सुधार हो भन्दै गएका थियौँ हामी, त्यतिले मात्रै नपुग्ने रहेछ। ल है, पोसिलो आहार बाख्रा पालनमा गुणात्मक सुधार भनेर यो पटक हामीले पोसिलो आहार बाख्रा पालनमा गुणात्मक सुधार भन्ने नाराका साथ चौथो बाख्रा दिवस मनाउँदैछौँ। यहाँहरूले देखिरहनु भएको छ, हाम्रा साथीहरूले दुईटा बोका फुकाएर ल्याउनु भएको छ। हामी आज बाख्रा पालक किसानहरूले साँच्चै भन्ने भने भगवानै मान्ने चिज यी बोका हुन्। हाम्रा लागि यी बोका भगवान बराबरै छन्। यी अगाडि रहेका दुईटा बोका भाइहरूलाई माल्यार्पण गरेर आजको यो चौथो राष्ट्रिय बाख्रा दिवसको उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि आनन्दराज त्रिपाठी सर र आजका कार्यक्रमका सभापति सभाध्यक्ष राजु कँडेल सरलाई आफ्नो अगाडि आएको एक एकवटा बोकालाई माल्यार्पण गरेर आजको कार्यक्रमको शुभारम्भ गरिदिनु हुनका लागि अनुरोध गर्दछु। कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यूले एक एकवटा बोकालाई माला लगाइदिनुहुन्छ र आजको कार्यक्रम शुभारम्भ हुन्छ। म आसन ग्रहणको क्रमलाई पनि जोड्दैछु। स्याउली पसल टोल विकास समितिका अध्यक्ष खड्गराज मल्लज्यू आसन ग्रहणका लागि अनुरोध गर्दछु। भानु नगरपालिका कृषि शाखाका अधिकृत विपिन श्रेष्ठलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। प्रगतिशील आमा समूहका अध्यक्ष शान्ता अर्याललाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। जनहित आमा समूहका अध्यक्ष सीता कार्कीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। बरभन्ज्याङ बाख्रा पालक किसान समूहका अध्यक्ष कृष्ण सिंह ठकुरी। म यहाँलाई छोटो मिठो मन्तव्यका लागि आग्रह गरेँ।
धन्यवाद उद्घोषकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कृषक, बुद्धिजीवी, मेयरहरू लगायत हाम्रा बन्धुवर्ग सरहरू होइन, सम्पूर्णलाई एकमुष्ट नमस्कार र शुभकामना दिँदै र वास्तविक कुरा हामी बर भन्ज्याङ बाख्रा पालक कृषक समूह भनेको एउटा सानो समूह हो। यो भानु 6 भन्ने 6 र 5 को हामी नाउरी म्याचको हो र हामीले एउटा सानो कार्यक्रम गरौँ। आज बाख्रा दिवस पनि भएको हुनाले अनि सरहरूसँग सल्लाह गरियो, मेयर साहबले अनि उहाँले सबैले चाहिँ हुन्छ पनि ल गर्नुहोस् भनेर यति सान्त्वना दिनुभयो, यति खुसी छौँ कि हाम्रो बन्दीपुर सरहरूले पनि त्यसरी भन्नुभयो। आज जे यस्तो भने हाम्रा कृषकहरूले टाढा टाढादेखि ल्याएको बोकाहरू होइन, यसरी गर्दा किन हामी कृषकलाई एउटा चाहिँ मिल्ने बाटोमा हुन्छ र आज फलानाको बोका पहिला भयो मेरो भएन भने गुनासो पनि गर्नु पर्ने छैन। आज नभए आगुन हुन्छ, आगुन नभए परागुन हुन्छ भन्ने यस्तो मनसाय राख्दै अझै उन्नति प्रगति हुँदै जाओस् भन्दै मेरो सानो वक्तव्य राख्छु। हस्त, धन्यवाद, धन्यवाद।
महासङ्घका केन्द्रीय महासङ्घका महासचिवज्यू, आज चौथो राष्ट्रिय बाख्रा दिवस 2081 कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि भानु नगरपालिकाका नगर प्रमुख श्री आनन्दराज त्रिपाठीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका साथीहरू र किसान दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी चौथो राष्ट्रिय बाख्रा दिवसको अवसरमा एउटा राष्ट्रिय कार्यक्रम हाम्रो भानु नगरपालिकामै नै किन नगर्ने भनेर हामीले अनुरोध गऱ्यौँ। हाम्रा नगर प्रमुखज्यूलाई अनुरोध गऱ्यौँ। नेपाल बाख्रा अनुसन्धान केन्द्र, यसै गरी भेटनरी अस्पताल तनहुँ प्रति म कार्यक्रमको लागि हाम्रो अनुरोध अनुसार बोकाहरू बाख्राहरू बोकाहरू ल्याएर प्रदर्शनको लागि ल्याइदिनु हुने सम्पूर्ण किसान दाजुभाइहरूलाई पनि म आयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै आज हामी हाम्रो कार्यक्रम देशैभरि लगभग हाम्रो 62 जिल्लामा नै सानातिना कार्यक्रम हर्षोल्लासका साथ मनाइरहेको छ। तर आज हामीले भानु नगरपालिकामा एउटा राष्ट्रिय स्तरको महासङ्घ, प्रदेश र जिल्ला र लगायतका सङ्घ संस्थाहरू सबैको एउटा साझा कार्यक्रम, राष्ट्रिय स्तरको कार्यक्रम भानु नगरपालिकामा आयोजना गर्न पाउँदा हामी गौरवान्वित पनि भएका छौँ। यसरी नै हाम्रो देश नेपाल एउटा भौगोलिक हिसाबले बहुभाषिक, बहुसांस्कृतिक, बहुजाति, बहुधार्मिक देश रहेको छ। यहाँ विभिन्न खालका धर्म मान्नेहरू, विभिन्न संस्कार भएका सबै समाजमा, सबैको चुलोमा, सबैको भान्सामा जाने वस्तु, मासुको रूपमा जाने वस्तु भनेको बाख्रा हो। र यो बाख्रा नै देशको लागि हिजोको दिनमा हामीले बाहिर विदेशबाट, बाहिरका छिमेकी राष्ट्रहरूबाट लगभग 19 अर्ब रुपियाँ जति हामीले बाहिरबाट चाहिँ आयात गर्दा रहेछौँ। यो तथ्याङ्क राष्ट्रिय तथ्याङ्कको आधारमा मैले भनिरहेको छु। र यसलाई, यो आयातलाई यो एक खालको चाहिँ हामी आयातमुखी मात्रै भयौँ र नेपालमा पनि अवसर छ, बाख्रा पालन गर्नुपर्छ, हाम्रो भूगोलले दिएको पनि छ, तर चाहिँ हामी किन नगर्ने? यस स्थितिमा विभिन्न नेपालमा विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न खालका सङ्घ संस्थाहरूले काम गरे, तर त्यो काम के भयो भन्दा एउटा ताप्केको पिचै तातेन, त्यो के अरे बिँड मात्रै तात्ने काम भयो। जब नेपाल 2071 सालमा 13वटा जिल्लाका केही साथीहरू, किसान साथीहरू एउटा नानाघाटको एउटा होटेलमा जमघट गरियो, त्यहाँ छलफल गरियो र चाहिँ अब हामी सङ्गठित भएर एउटा यस कार्यक्रमलाई अगाडि बढाउनुपर्छ र यसमा अवसर छ, यसमा धेरै किसानहरूको अवसर छ, यसमा चाहिँ हामी लाग्नुपर्छ भन्ने खालको एक खालको चाहिँ हामी अभियानमा जुट्यौँ, जसको फलस्वरूप आज हामीले यो अभियानलाई यहाँसम्म नै ल्याउन सफल भएका छौँ र चाहिँ हामीले ताप्के तताउने किसानलाई नै तताउने काम देशव्यापी रूपमा गऱ्यौँ र आज हामी हाम्रो उत्पादन बढेको छ, हाम्रो चाहिँ बाख्रा उत्पादनमा मासुजन्य उत्पादन बढेको छ। यो तथ्याङ्कले देखाउँछ, यो राष्ट्रिय तथ्याङ्कले देखाएको छ। आज हामी हाम्रो देशमा विभिन्न विदेशी अझै पनि हाम्रा महासङ्घका साथीहरू अहिलेको दसैँमा पनि खट्नुभयो, गत वर्ष दसैँमा पनि खट्नु भएको छ, उहाँहरू गृहमन्त्रीसम्म पुग्नु भएको छ। यो आयातलाई चाहिँ रोकिदिनुहोस्, विभिन्न नाकाबाट चाहिँ आएको आयात रोकिदिनुहोस्। हाम्रो अध्यक्षज्यूले अहिले महासङ्घ अध्यक्षज्यूले भन्नुहुनेछ, उहाँले भोगेका पीडा, उहाँहरू दसैँको बेलामा पनि नाका नाकामा चाहिँ गस्ती गर्नुभयो र चाहिँ अनुरोध गर्नुभयो राज्यलाई, तर राज्य निकम्म भएको छ, रोकिदिँदैन। त्यस कारणले गर्दा त्यसैले गर्दा अब हाम्रो उत्पादनभन्दा हाम्रो उत्पादन लागत बढी छ। छिमेकी राष्ट्र भारतमा अनुदान 100% अनुदान छ, उनीहरूको उत्पादन लागत कम छ र उनीहरूसँग कम्पिटिसन गर्न हामी अझै पनि सकिरहेका छैनौँ। र चाहिँ उनीहरूले सस्तोमा माल ल्याइदिने, चोरी नाकाबाट ल्याइदिने, चोरी पठारी गरेर चाहिँ ल्याउने, राज्य मुखदर्शक भएर बस्ने यस्तो स्थिति भएको हुनाले अब हाम्रो महासङ्घले यसमा पनि एकदमै तदारुकको साथ काम गरिरहेको छ।
नेपाल व्यवसायिक बाख्रा पालक महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष एम प्रसाद आचार्यज्यूलाई अनुरोध गर्दछु। समयको पाबन्दी उहाँले पक्कै बुझ्नुहुन्छ भन्ने आशा पनि राखेको छु।
धन्यवाद। कार्यक्रम सञ्चालक। नमस्कार, म एम प्रसाद आचार्य। संसारका सबैभन्दा महान व्यक्ति हुन् भन्नु नै किसान हुन्, जसले डाक्टर नै बचाउँदछ। आजको यस चौथो राष्ट्रिय बाख्रा दिवसको पोषिलो आहार बाख्रा पालन गुणात्मक सुधार कार्यक्रमको सभापतित्व गरिरहनु भएको आदरणीय सभापति महोदय र आजको विशेष आकर्षक व्यक्तित्व कार्यक्रमका प्रमुख अतिथि लगायत यथास्थानमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र सबैभन्दा आफ्नो महत्त्वपूर्ण कर्म व्यवसायलाई छोडेर आजको यस कार्यक्रमको कार्यक्रम स्थलसम्म आउनुभएका सम्पूर्ण किसान साथीहरूमा म महासङ्घ गण्डकी प्रदेशको अध्यक्षको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट धेरै धेरै नमस्कार र स्वागत गर्न चाहन्छु। हामी धेरै लामो कुराहरू नगरौँ, हामी कुरामा होइन, हामी काम र कर्ममा विश्वास गर्ने हौँ। जसले हामी किसान बन्न सफल भएका छौँ, हामी कर्ममा विश्वास गरौँ र हामी किसान बनेर स्पष्ट हाम्रो परिचय दिन सक्छौँ। कतिपय किसान साथीहरू अझ पनि म किसान हुँ र म बाख्रा व्यवसाय गर्छु भन्न चाहिँ उहाँहरू हिचकिचाउनुहुन्छ, जसले गर्दा हाम्रो प्रशासन आज पनि किसान जो किसान छ उसले च्यातिएकै कपडा लगाउनुपर्छ, च्यातिएकै जुत्तामा चाहिँ आउनुपर्छ र उसको शरीरमा बाख्रा या भैँसी वा किसान माटो चाहिँ टाँसिएको हुनुपर्छ अनि मात्र किसान हो भन्ने जुन सोचाइ छ हाम्रो प्रशासन, हाम्रो यो अहिलेसम्मको पद्धतिमा यसलाई चिर्नको लागि हामी जस्तो पढे लेखेको र हामी जस्तो युवा वर्ग पनि कृषि कर्ममा हुनुपर्छ र हामी कृषि गर्ने एकजुट हुनु नै पर्छ। हाम्रो यो सङ्गठन एकजुट जब हामी सङ्गठित हुँदै जान्छौँ तब मात्रै यो राज्यले हाम्रा समस्या बुझ्नेछ। यदि किसान हुँदैन भने यो राज्यमा कोही पनि बाँच्दैन, त्यो सबैलाई थाहा छ। उत्पादनै भएन भने खानापिना मरिन्छ, सबैलाई थाहा छ। तर राज्यको तहबाट, प्रशासनिक तहबाट र हाम्रा नीति निर्माण हुने क्रममा कृषिलाई अन्तिममा राखिन्छ। हाम्रो प्रशासक जो यहीँ हुनुहुन्छ, उहाँलाई सायद अबको आगामी आर्थिक कार्यक्रम राख्दा उहाँले पक्कै पनि पहिला किसान सम्झनुहुनेछ भन्ने अपेक्षा राख्दछु म। र किनकि किसान अहिलेको अवस्थामा धेरै किसानहरू विस्थापित भइसक्नु भएको छ। प्रदेशको अध्यक्षको नाताले म विभिन्न तहमा विभिन्न केन्द्र जिल्लाहरूमा पुग्दा त्यहाँ किसानहरू धेरै सर केही पनि छैन, हामी किसानलाई केही पनि छैन, हामी प्रशासनसम्म जानै भ्याउँदैनौँ, जसले गर्दा हामीले पाउँदै पाउँदैनौँ। फेरि राज्यले हिजो मात्रै एउटा मैले न्युज पढेको थिएँ, कृषिमा सबैभन्दा कति करोडसम्म कति खर्बसम्मको चाहिँ अनुदान मात्रै गएको छ भनेर किसानले पाएको छैन, त्यो रकम गएको चाहिँ कहाँ छ? त्यो बुझ्ने त्यो खोज्ने फुर्सद किसानलाई छैन। फेरि हामी किसानलाई, म आफै पनि यहाँ कार्यक्रममा छु, म भरे 7 बजे मेरो फार्ममा जसै पुग्नुपर्छ, किनकि मेरो फार्मको कर्मचारी बिरामी हुनुहुन्छ, 7 बजे मैले दाना दिनुपर्छ। आज खोजेको मान्छेले 6 बजे नै म छुट्टी बस्ने भनेर फोन गरिसक्नु भएको छ। अब हामी किसान प्रशासनसम्म त्यो अनुदान खोइ त हामीलाई भनेर जाने, कसरी जाने, कहाँ जाने, त्यो बुझिदिने कसले भन्दा हामी किसानको लागि निर्वाचनको टाइममा या विभिन्न क्रममा किसानको लागि हामी लड्छौँ, तपाईँ गाउँका दाजुभाइको लागि हामी लड्छौँ भनेर जसले आश्वासन दिएर हामीसँग हाम्रो एक भोट लिएर जितेर जानुभएको छ, उहाँहरूले अब पक्कै पनि हाम्रो लागि केही न केही त गर्नुहुन्छ र गर्नुपर्छ।
यदि गर्नु भएन भने यहाँहरूलाई म अवगत गराउन चाहन्छु, महासङ्घ गण्डकी प्रदेशको तर्फबाट विश्वका विभिन्न धनी देश भनेर गनिएका अहिले धनी देशहरू अन्तिम चरणको आन्दोलन किसान आन्दोलनै भएका थिए, त्यहाँबाट नै धनी बनेका थिए, किनकि देशको उत्पादन कृषि मार्फत मात्रै हुन्छ भनेर उहाँहरूले आन्दोलन गर्नुभएको थियो। त्यो फाइनल आन्दोलन हामी बाख्रा व्यवसायी सङ्घकै नेतृत्वमा जानुपर्छ कि त्यसको लागि पनि किसान साथीहरू एकजुट हुनुपर्छ भन्दै आजको यस चौथो बाख्रा दिवसको धेरै धेरै शुभकामना दिँदै आउनुभएका अतिथिगणहरूलाई धेरै धेरै शुभकामना सहित धन्यवाद ज्ञापन गर्दै म यस स्टेजबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद उद्घोषक मित्रज्यू। पोषिलो आहार बाख्रा पालनमा गुणात्मक सुधार भन्ने मूल नाराका साथ आज हामी चौथो राष्ट्रिय बाख्रा दिवस माघ 4 2081 तथा स्थानीय तथा उन्नत बोका प्रदर्शनी कार्यक्रम आज हामी यहाँ गर्न गइरहेका छौँ। यस कार्यक्रमका सभापतित्व गरेर बसिरहनुभएका राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमका प्रमुख श्री राजु कँडेलज्यू, त्यसै गरी प्रमुख अतिथि भानु नगरपालिकाका प्रमुख श्री आनन्दराज त्रिपाठीज्यू, त्यसै गरी विशिष्ट अतिथि नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द सुवेदीज्यू एवं मञ्चमा उपस्थित हुनुभएका विभिन्न राजनीतिक व्यक्तित्वहरू, जनप्रतिनिधिज्यूहरू, त्यसै गरी पत्रकार मित्रहरू एवं कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव कृषक महानुभावहरूप्रति नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घ एवं अमृत तिवारीको तर्फबाट स्वीकार गर्नुहोस्। नमस्कार। नेपालमा बाख्रा पालनको इतिहास हेर्ने हो भने हाम्रो पुर्खौँ पुर्खादेखि बाख्रामा लगानी हाम्रो स्वयं हाम्रै जीवनमा प्रत्येक व्यक्तिको जीवनमा लागू भएको छ। प्रत्येक घर घरमा बाख्रा जन्मिन्थे, त्यही बाख्राको पाठो बेचेर हाम्रो बुवाले हामीलाई स्कुलको फी तिरिदिनु भयो, त्यही पाठा बेचेर हामीलाई लुगा किनिदिनु भयो, त्यही पाठो बेचेर हामीलाई चाहिँ खानपान र विभिन्न व्यवस्थापन गरिदिनु भयो। र भुल्नै नहुने कुरा, अहिले पछिल्लो चरणमा व्यावसायिक रूपमा धेरै ठाउँहरूमा बाख्रा पालन व्यवसाय सुरु हुन थाले, तर यो विगतलाई हेर्ने हो भने प्रत्येक गाउँघरमा एउटा दुईटा बाख्राको पाठो नभएको घर छैन, पक्कै पनि अहिले पनि त्यस्ता नै अवस्था छ। र त्यसै गरी हामीले अब यो व्यवसाय, यो चाहिँ घरमा दुई चारवटा परम्परागत तरिकाले पालिरहेको पेसालाई हामीले व्यवसायीकरण गर्दै अगाडि लैजानुपर्छ भन्ने मूल नाराका साथ बिस्तारै किसानहरूको सङ्गठन बन्न थाल्यो र 2072 सालमा चाहिँ महासङ्घको जन्म भयो। र त्यही महासङ्घको जन्म भएको दिनलाई नै हामीले अघि नै भनिसक्नुभयो पूर्ववक्ता साथीहरूले, हामीले महासङ्घको चाहिँ बाख्रा दिवस मनाउ दिनलाई दर्ता भएको दिनलाई नै महासङ्घको चाहिँ दर्ता भएको दिनलाई नै हामीले चाहिँ राष्ट्रिय बाख्रा दिवस मनाउन सुरुवात गऱ्यौँ। र पछिल्लो चरणमा हामी व्यवसाय त गर्दै गयौँ, तर व्यवसाय गर्दै गर्दाखेरि विभिन्न समस्याहरू पनि बढ्दै गए। यो समस्या समाधानका निम्ति हामीलाई स्थानीय तह चाहियो, त्यसै गरी गएर प्रदेश चाहियो, त्यसै गरी गएर सङ्घ चाहिने रहेछ। पहिला हाम्रो समस्या मैले एक ठाउँमा बसेर कराएँ, कसैले सुन्दैन, तपाईँले तपाईँको ठाउँमा बसेर कराउनु भयो, कसैले सुन्ने अवस्था रहेन। त्यसको लागि पनि सङ्गठन चाहिने रहेछ। त्यसकारण हाम्रो यो नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घमा विभिन्न पार्टी चाहिँ प्रति आस्था राख्नु भए तापनि सबै साथीहरू यो भित्र आइसके पछाडि विशेष गरी यसमा बाख्राकै मात्रै कुरा हुन्छ, बाख्राकै समस्याका समाधानका निम्ति मात्र हामी अगाडि बढिराखेको अवस्था हो। त्यसै गरी अहिले पछिल्लो चरणमा नेपाल व्यावसायिक बाख्रा पालनले के के कामहरू गरेको छ भन्दै गर्दा अहिले साथीहरूले पनि भनिसक्नु भएको छ, हामीले चाहिँ गृह मन्त्रालय जाने, जुन बाहिरबाट आयातित भइरहेका चिजहरू क्वारेन्टाइनका कुराहरूलाई झस्काउने, त्यहाँबाट चाहिँ नचाहिँदा चिजहरू जुन रोगी बाख्राहरू चाहिँ हाम्रो नेपालमा आइराखेको छ, उहाँको इन्डियन खसी लिएर आएर हाम्रो विभिन्न बजारमा काटिराखिएको छ। हामी नेपाली चाहिँ उत्पादन गरेका खसीहरू विशेष गरी त्यही खसी बेचेर दसैँ मान्नुपर्छ भनेर हामीले बसिरहेको अवस्थामा पनि नेपाली खसी चाहिँ नबिक्ने अवस्था थियो। त्यो परिवेशमा गृहमा गएर झकझकाउने काम गऱ्यौँ। त्यसै गरी अनुदानका कुराहरू, ऋण अनुदानका कुराहरू जुन अहिले चाहिँ बजारमा धेरै ब्याङ्कहरूले चाहिँ धेरै ठाउँहरूमा चाहिँ ऋण प्रवाह गर्यो, त्यो प्रवाह गरेको ऋण कहाँ को माथि गएको रहेछ भनेर हामीले रिसर्च गर्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि अधिकांश मान्छेहरू भनेका राजनीतिक दलका चाहिँ आफ्नो नजिकका मान्छेहरूलाई पालन पोषणका लागि, उहाँहरूको चाहिँ जग्गा प्लटिङ गर्नका लागि, उहाँहरूको अन्य व्यवसाय गर्नका निम्ति चाहिँ पशुपालनको चाहिँ नाम गरेर लिएको कर्जाहरू अन्त लागू भएको रहेछ। ती कुराहरूमा हामीले विभिन्न कुराहरू बोल्यौँ। त्यसै गरी
बजारको समस्या छ, बजार हामीले अनुगमन गर्ने, बाहिरबाट आएका खसीहरूलाई चाहिँ रोक्नको लागि क्वारेन्टाइनमा झुकाउने कामहरू गऱ्यौँ। त्यसै गरी गएर विभिन्न गाउँपालिका, नगरपालिका हुँदै हामी प्रदेश हुँदै सँगसँग कृषि मन्त्री, त्यसै गरी गएर योजना आयोग विभिन्न ठाउँहरूमा गएर चाहिँ किसानको समस्या यो हो। किसानहरूको ग्रामीण भेगमा बसोबास गरेका छन्, उनीहरूको चाहिँ धितो राख्नको लागि चाहिँ बैङ्कले मान्दैन। उनीहरूको ठाउँमा चाहिँ पशुलाई चाहिँ समस्या परेको बेला उपचार गर्नका निम्ति पशु प्राविधिक छैनन् र हामीले भनेको बेलामा बेच्नको लागि बजार छैन। हामीले पशुको लागि खुवाउनको लागि हामीसँग चाहिँ गुणस्तरीय आहार छैन। त्यसै गरी गएर हामीसँग उत्कृष्ट नस्लका ब्रिड बोकाहरू छैनन्। यस्ता विविध समस्याहरू चाहिँ राख्दै आइरहेका छौँ। र त्यसै गरी म किसान राष्ट्र किसान भन्ने मूल नाराका साथ हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। हाम्रो नेपालको परिवेशमा चाहिँ किसान भन्ने बित्तिकै च्यातिएको लाउने, झुत्रेको लाउने, बोल्न नजान्ने, समाजबाट बहिष्कार र तिरस्कार भएकोलाई किसान भन्ने प्रचलनले गर्दाखेरि हामी पछाडि परिराखेको अवस्था हो। भनिन्छ हामी हिन्दू धर्ममा आस्था राख्ने मान्छेहरू भगवान्लाई मान्छौँ। अहिले साँच्ची नै यो युगमा हेर्ने हो भने, साँच्ची नै यो चाहिँ युगमा हेर्ने हो भने किसान भनेको भगवान नै हुन्। जहाँ हामीले उत्पादन गरेको चिज नखाइकन कोही पनि कुनै पनि ठाउँमा बाँच्न सक्दैनन्। त्यस कारणले गर्दा किसानले हेर्ने नजर पनि फेरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले चाहिँ जुन हामी विभिन्न पार्टीबाट गए पनि वास्तवमा चुनाव जितिसके पछाडि त हामी सादा नै मान्छे हौँ, जनताकै काम गर्ने हो। हामीले विभिन्न ठाउँमा धेरै चाहिँ बजेटहरू छुट्याउँछौँ, तर किसानको लागि बजेट छुट्याउँदैनौँ। एउटा खाडल पुर्ने पैसा मात्र किसानको लागि छुट्याइदिने हो भने हामीले त्यो ठाउँमा ब्रिड किन्नको लागि इनफ हुन्छ, घाँस दिनको लागि चाहिँ नयाँ नयाँ प्रजातिका घाँसहरू ल्याइदिनको लागि इनफ हुन्छ, बजारमा लानको लागि ढुवानीको कुराहरू छुट्याइदिनु भने इनफ हुन्छ। यो चाहिँ हामीले प्रत्येक घर घरको चाहिँ किसानहरूमा चाहिँ लाभान्वित हुने भएको भएर थोरै रकमले पनि ठुलो काम गर्न सक्छ। त्यो कारणले गर्दा जनप्रतिनिधिज्यूहरूलाई पनि मैले चाहिँ अनुरोध गर्छु। त्यसै गरी आजको कार्यक्रम हामीले एउटा कोठामा बसेर परिकल्पना गरेको बाख्रा चाहिँ अब दिवस मनाउनुपर्छ भनेको कार्यक्रम भव्य र सभ्य रूपमा विभिन्न ठाउँहरूमा चाहिँ मनाउँदै आज हामी यहाँ चौथो राष्ट्रिय बाख्रा दिवस मनाउँदैछौँ। भोलिका दिनमा धेरै धेरै अगाडिका चाहिँ राष्ट्रिय बाख्रा दिवस मनाउन सक्ने वातावरण बनोस् र किसानहरू नेपालमा केही हुँदैन भनेर हामी जस्तै युवाहरू धेरै ठाउँमा बाख्रामा लगानी गरेर बनाएका खोरहरू छोडेर घरा भएको बाख्राहरू अरूलाई जिम्मा लाएर फेरि पनि खाडी मुलुक चाहिँ जान बाध्य हुनुभएको छ। यो बाध्य हुनुभएको परिवेशमा उहाँहरूलाई फेरि फर्काउन सकिन्छ, किनभने उहाँहरूको खोर युजलेस भएर बसेको छ। हामीले विभिन्न नगरपालिका, प्रदेश, त्यसै गरी गएर सङ्घले चाहिँ कार्यक्रम किसानमुखी कार्यक्रम ल्याइदिने हो भने ती युवाहरूलाई फेरि फर्काउन सकिन्छ। बाख्राको पाठो पालेर 40-50 हजार कमाउनु अहिले पनि गाह्रो छैन। हामीले करोडौँको सपना चाहिँ देख्न भएन। यस्ता विविध कुराहरू छन्। त्यस कारणले हामीसँग चाहिँ समय पनि कम छ र आज यसै गरी चाहिँ यो ठाउँमा चाहिँ भव्य रूपमा चाहिँ बोका प्रदर्शनी कार्यक्रम पनि रहेको छ। यहाँहरूले दुःख कष्ट गरेर 13वटा वडाबाट चाहिँ बोकाहरू ल्याइदिनु भएको छ। यहाँहरूप्रति आभार व्यक्त गर्दै त्यसै गरी यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका निम्ति सहयोग गर्नुहुने विभिन्न महानुभावहरूप्रति आभार व्यक्त गर्दै भोलिका दिनमा किसान भनेर बाँच्न सक्ने, किसान भनेर गर्व गर्न सक्ने खालको वातावरण राज्यको लागि बनोस् भन्दै यहाँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै यस कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। जय पशुधन।
राजनीतिक पार्टीका एक दुईजना महानुभावहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई अतिथि बनाएर राखेका छौँ। हाम्रा कुरा त सुनाउनु पर्यो नि, होइन? सुनाएको पनि हो र आफ्नो छोटो भनाइ राखिदिन नेकपा एकीकृत समाजवादीका भानु नगरपालिका अध्यक्ष ऋषिराम पन्तज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। चौथो राष्ट्रिय बाख्रा दिवस कार्यक्रमका सभापतिज्यू र आजको प्रमुख अतिथि भानु नगरपालिकाका मेयर साहब आनन्दराज त्रिपाठीज्यू र मञ्चमा आसीन विभिन्न अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका टाढा टाढाबाट लिएर आउनुभएका किसान दाजुभाइ तथा बाआमा दाजुभाइ दिदीबहिनीहरू, आज बहुत खुसी लागेको छ। हाम्रो आँगनमै यस्तो बाख्रा कार्यक्रम चाहिँ आज चौथो कार्यक्रम, तेस्रो त भइसकेको रहेछ र हामीले यहाँ बाख्राको बारेमा धेरै कुरा सुन्न पायौँ, बाख्रा पनि देख्न पायौँ, हामी यसै रमाएका छौँ। र यो कार्यक्रम किसानको हितमा अत्यन्त राम्रो छ र किनभने हामी उत्साहित प्रेरित भएका छौँ। र नेपालको हावापानी कस्तो छ भने यो बाख्राको लागि अत्यन्त सुइटेबल छ। 70 मिटर चाहिँ अग्लो समुद्रको सतहबाट हामी 8848सम्म अग्लो चाहिँ भूमिमा हाम्रो चाहिँ नेपाल छ। र यहाँ धेरै पहिल्यैदेखि नै उखान पनि भनिन्थ्यो कि जब दुःख पऱ्यो भने कि चाहिँ अब चाहिँ टाढै जाने, नभए बाख्रा पाठो पाल्ने भनेर भनिन्थ्यो। र बाख्रो पाठो चाहिँ यस्तो चिज हो कि हामीले चाहिँ ब्रोइलर पाल्दा चाहिँ दाना किनेर ल्याउनुपर्छ, बाख्रालाई यहाँ आफ्नै वन जङ्गलमा नेपालको वन हरियो हरियो वन नेपालको धन भनिन्छ। यहाँ जताततै हामीसँग चाहिँ हामीले संरक्षण गरेको जङ्गल छ, त्यहाँबाट हामीले बाख्रा लिएर आउने, बारीमा चाहिँ डाले घाँस रोपेर त्यहाँबाट हामीले चाहिँ बाख्रा पाल्दाखेरि हामीलाई फाइदा पनि हुन्छ। र यस्तो।
मन्तव्यकै क्रममा भानु नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष धीरेश खनालज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले सम्पूर्ण वडा अध्यक्षज्यूहरूको तर्फबाट प्रतिनिधित्व गरेर बोल्दै हुनुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो चौथो राष्ट्रिय बाख्रा दिवसको यो सुखद उपलक्ष्यमा आज हुन गएको कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख अतिथि भानु नगरपालिकाका प्रमुखज्यू, त्यसै गरी भानु नगरपालिकाका उपप्रमुखज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, अन्य सम्बोधन गर्दै गर्दा मञ्चमा आसन ग्रहण गर्नुभएका विशिष्ट व्यक्तित्वहरू र उपस्थित किसान मित्रहरू, वास्तवमा आज यो राष्ट्रिय बाख्रा दिवसको यो शुभ अवसरमा मलाई यो केही शब्दहरू राख्न जुन अनुरोध गर्नुभयो, त अनुरोध गर्दै गर्दाखेरि यो विशेष गरेर बाख्राको सम्बन्धमा म अलिकति अनभिज्ञ भएको व्यक्ति पनि हुँ, तथापि पनि हामीले यो बरबन्ज्याङ, विशेष गरेर साबिक बरबन्ज्याङमा धेरै बाख्रा व्यवसायीहरूले एउटा कुशलतापूर्वक बाख्रा चाहिँ पाल्नु भएको पनि छ। र त्यसै गरेर भानु नगरपालिकाभित्र यहाँ मात्र यो मासुमा आत्मनिर्भर भएको कुरा पनि मैले थाहा पाएको छु। र अहिले नस्ल सुधारको क्रममा पनि हामी छौँ। जस्तो यो बरबन्ज्याङ बाख्रा समूहले विशेष गरेर बन्दीपुरबाट बोकाहरू लिएर आएर नस्ल सुधार गरेर बाख्राको उत्पादन पनि बढाइरहेको छ। र हामीले यो पशु विकासको लागि र कृषिको समग्र विकासको लागि नगरपालिकाबाट पनि हामीले धेरै नै प्रयत्न पनि गरेका छौँ, बजेटहरू विनियोजन गरेका छौँ। आगामी दिनहरूमा अझै राम्रोसँग बुझेर पशु विकासको लागि, बाख्राको विकासको लागि हामीले कार्यक्रम राख्नेछौँ भन्दै मेरा भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालक तारानाथ पोखरेलज्यू। समय असाध्यै छोटो छ रे, छ पनि पक्का हो। सम्बोधनलाई अलि घटाउन अनुरोधै गरे है। चौथो बाख्रा दिवसको उपलक्ष्यमा हुन गइरहेको यो कार्यक्रमका सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, बोका ल्याएर प्रतिस्पर्धामा सरिक हुने किसान साथीहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म नमस्कार टक्र्याउँछु। यत्रो ठुलो सभामा कतै बिराइन्छ कि भन्ने पो पिर लागिराखेको छ। बोल्ने पालो आउँदैन भनेर म त ढुक्कै थिएँ, यसो अवसर मिलिहाल्यो। एकजना नेताले प्रधानमन्त्री हुँदा के भन्थ्यो अरे भने, किसानहरू भाटमा जाँदा म पनि किसानकै छोरा हो, म पनि किसानै थिएँ, तपाईँहरू जस्तै थिएँ भनेपछि सबै खुसी। पत्रकारहरू भाटमा जाँदा म पनि पत्रकारै थिएँ, तपाईँहरू जस्तै पत्रकारिताको व्यवसाय गर्थेँ, अहिले जेने तेने प्रधानमन्त्री भए त हो भन्थ्यो रे, पत्रकार खुसी। यसरी नै जहाँ गयो त्यहाँ म पनि तपाईँहरू जस्तै थिएँ भन्ने ठेक्काले एक दिन त कहाँ पुगेछ अरे भने आमा समूहको कार्यक्रममा पुगेछ अरे, ठेक्का त त्यही हो, म पनि तपाईँहरू जस्तै आमा थिएँ भनेको अरे कि। त्यसरी बिराइन्छ कि भन्ने पिर यत्रो ठुलो सभा।
साथीहरूको धेरैको कुरा सुने, जुन जुन जिस्ट कुरा हो त्यो कुरो आयो जस्तो लागेन। मेरो पालो आउँदैन भनेको थिएँ, पालो आयो भन्ने अवसर मिल्यो भने सबैभन्दा पहिला यो बोकाको प्रतिस्पर्धा एउटा किसान र अर्को किसानको बिचमा होइन है। यो पुरस्कारको राशि राखेको त राशि राखिदिएपछि बाख्रा बोकाहरू आउला, टाढा टाढाबाट पनि आउला भनेर राशि राखिया हो। तर त्यो राशि नै प्रमुख कुरा होइन। यसको लक्ष्य भनेको कम्तीमा पनि बाख्राको मासुमा नेपाल आत्मनिर्भर भइदियोस् भन्ने धारणा हो, लक्ष्य चाहिँ त्यो हो। त्यो कहीँबाट पनि पूर्ववक्ता साथीहरूको मुखबाट त्यो कुरो आएन। अर्को कुरो, राजनीतिक कर्मीहरूले देश बनाउने भनेर हाम्रो उद्घोषक साथीले भन्नुभयो। वास्तवमा राजनीतिक कर्मीले नै हो बनाउने त। म आफू स्वयं किसान, मैले यति अहिले माइक समातेर यति बोल्दै गर्दा म बाख्रै पाल्ने हो, म भैँसी नै पालेर दुध दुहुने हो, गाई पालेर दुध दुहुने हो, कुखुरा पालेर दाना चल्ला हेर्नुपर्ने हो भने मलाई कहाँ फुर्सद हुन्छ र बोल्न जान्ने? हुँदैन, फुर्सद हुँदैन किसानलाई, वास्तवमा किसानलाई फुर्सद हुँदैन। कम्तीमा पनि राजनीति गर्ने मान्छेले, म आज हाम्रो कार्यकारी प्रमुखज्यू पनि, नगर प्रमुखज्यू पनि, उपप्रमुखज्यू पनि, वडाका अध्यक्षज्यूहरू पनि, सबैको अगाडि म आज के भन्छु भने बाख्रा मात्रै होइन क्या, किसान जति सबैलाई समेटेर कमसेकम किसानको कृषि उत्पादकत्व भएको वस्तु बिक्री गर्ने एउटा बिक्री सेन्टर बनाइदिनुहोस् न, बिक्री केन्द्र बनाइदिनुहोस् न। जहाँ कि अदुवादेखि उखु हुँदै कुखुरादेखि खसी राँगोसम्म पनि त्यहीँबाट बिक्री गर्न पाइयोस्। तपाईँलाई एउटा रियल कथा भनिहालेँ। मैले अहिले त्यो बोका दसैँमा काटेँ, अहिले सायद नकाटे भए प्रथम पुरस्कार मैले पाउने गर्छु। मलाई अहिले 10,000 रुपियाँको धनराशिलाई मैले ठुलो सम्झेँ होइन, कमसेकम चौथो बाख्रा दिवस भानु नगरपालिका वडा नम्बर 5 र 6 मा त्यो कार्यक्रम हुँदै गर्दा बोकाको प्रथम पुरस्कार लिने खड्गराज मल्ल भन्ने त सुनिन्थ्यो नि, त्यो बोका मैले दसैँमा काटिदिएँ। त्यो बोका मैले हिसाब गर्दा तपाईँहरू आफै हिसाब गर्नुहोस्, जिउँदो 100 रुपियाँ भयो, के अरे 100 केजी भयो, मासु 80 केजी भयो, जिउँदो 550, 100 केजीको 550, मासु 80 केजीको 900ले हिसाब गर्नुहोस् त 17,000 माइनस हुन्छ। किसान यहाँनिर गएर मार खान्छ। जुन कुरा नाफा हुने हो किसानलाई, त्यही कुरो नाफा चाहिँ बजारमा तराजु लिनेले नाफा गरिदिन्छ। यो कुरालाई म मेयर साहबलाई यहीँबाट फेरि अल्टिमेटम होइन है, बुद्धि पुऱ्याइदिनुहोस् भन्ने सल्लाह, अलि तिखो आँखाले मेजर बुद्धि चाहिँ, मेजर माइन्ड चाहिँ तपाईँ लाउनुहोस्, मास्टर माइन्ड लाउने मान्छे खोज्नुहोस्, त्यता ध्यान पुगोस्। बजारको बिचौलियालाई जहिलेसम्म कन्ट्रोल गर्न सकिँदैन त्यो दिनसम्म यो मात्रै होइन, गोलभेडा बाटोमा फाल्ने, दुध बाटोमा बगाउने, मूल्य नपाएर हरिवियोग हुने, अनि उत्पादन के उत्पादन गर्ने? तपाईँ ग्यारेन्टीका साथ ठेक्का लिनुहोस् त, किसानले बाख्रा उत्पादन गर्छ, तरकारी उत्पादन गर्छ, जे चाहियो त्यो उत्पादन गर्छ भनेको बेलामा पाउँदैन। ऊ जहिले पनि त्यो बिचौलियाहरू प्लेन चढेर सेतो सेतो सर्ट प्यान्टमा हवाईजहाजमा दकुर्दै गर्दा बिचरा किसानको घोडाको खालो फाल्दै घोडामा फाटेको सुरुवालले छोडिरहेको छैन, अनि उन्नति हुन्छ? सबैभन्दा पहिला म यो भानु नगरपालिकामा नगरपालिकाका राजनीतिक कर्मी साथीहरूलाई, मित्रहरूलाई किसानलाई भगवान सम्झिदिनुहोस्। यसरी जान सकिन्छ। अर्को कुरा, अब म बोयर बाख्राको कुरा गरेँ।
अस्ट्रेलियाबाट ल्याएको बोयर बाख्रा, अघि साथीहरूले भन्नुभयो दाना चोक्कर बिना त्यो चल्दैन, हल्लिँदैन। त्यति मात्रै होइन, अस्ट्रेलियाबाट ल्याएको बोयर बाख्रा मासुको लागि त चाहियो, 80 केजीको बोका बनाउन त अस्ट्रेलियाबाट ल्याएकै बोका चाहिन्छ, त्यसकै ब्रिड चाहिन्छ। तर नेपाली संस्कारभित्र ढाल्नका निमित्त हामीलाई कुलदेउता भेडाको साटो बोकाले कुलदेउता पूजा गर्न पर्यो भने सेतो बोका चाहिन्छ। हामी कति त्यस्तो खानदानहरू छौँ। कालिका पूजा गर्न पर्यो भने कालो बोका चाहिन्छ, देवी पूजा गर्न पर्यो भने कालो बोका चाहिन्छ, कालरात्रि पूजा गर्न पर्यो भने कालो बोका चाहिन्छ। यतिसम्म कि अलि हुने खाने पुगेको मान्छेले त लुड्के लुटे लुटे पनि अझ उताको मुडुले, दसैँमा नि के मुडुले खसी खाने भन्दो रहेछ। एकजना दाइ मैले यही देखाएको थिएँ, गएको दसैँमा हो, दाइ यतै मुसुमुसु हाँस्दै हुनुहुन्छ होला, उ त्यहाँ जाउ खसिएर भनेर पठाएको, हे दसैँमा नि के मुडुले खसी खाने, के दसैँमा नि मुडुले खसी खाने। हाम्रो संस्कार त्यस्तो छ, अस्ट्रेलियाबाट आएको बोयर बोका टाउको रातो जिउ सेतो छ, त्यो कतै पनि संस्कारलाई टेवा दिने खालको छैन। अब त्योबाट हामीलाई चाहिने सेतो हो कि कालो हो कि रातो हो कि त्योबाट घटाएर ल्याएर हाम्रो संस्कार कल्चर भन्छ नि, कल्चर अङ्ग्रेजीमा हो, त्योसँग मिल्ने गरी अब बोयर बाख्रालाई त्यसरी मोडिफाई सर्टिफाई गरेर हाम्रो संस्कारभित्र ल्याउनुपर्छ। मैले 17 नम्बरमा परेको छ मेरो दर्ता नम्बर, स्पेसल कलर भएको बोका बेचेर कलर नभएको रातो बोका राखेको छु है, हेर्नु होला, ध्यान दिनु होला।
नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घका अध्यक्ष गोविन्द सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता फर्क्यौँ है यता।
यस चौथो बाख्रा दिवस तथा बाख्रा प्रदर्शनी कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भानु नगरपालिकाका प्रमुखज्यू, भानु नगरपालिकाका उपप्रमुखज्यू, यस कार्यक्रममा उपस्थित हुनुहुने पशु प्रजनन केन्द्र पोखराका प्रमुखज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिहरूलाई एकमुष्ट रूपमा हार्दिक नमन गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न वडाबाट आफ्नो बोकासहित र बोका नहुने किसानहरू यस कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुहुने सम्पूर्ण किसान साथीभाइ, दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक नमन गर्न चाहन्छु। आज 2081 साल माघ 4 गते जुन दिन हामी बाख्रा दिवसको रूपमा मनाउन गइरहेका छौँ, यो बाख्रा दिवस कसरी सुरुवात भयो हाम्रा पूर्व वक्ता साथीहरूले भनिसक्नुभयो। 2078 साल माघ 4 गते, 72 साल माघ 4 गते हाम्रो महासङ्घको स्थापना भयो। त्यसै दिनलाई बाख्रा दिवसको रूपमा मनाउने सुरुवात भयो। त्यसलाई किन महासङ्घको स्थापना दिवसलाई नै बाख्रा दिवस मनाउने त भन्ने कुरामा म सानो जानकारी गराउन चाहन्छु। जब हामीले महासङ्घको स्थापना गऱ्यौँ, जब हामीले यो देशमा बाख्रा पालक किसानहरूको हक हितलाई बोकेर हिँड्नुपर्छ, बाख्रा पालक किसानहरूको हक हितलाई अगाडि बढाउनुपर्छ, हाम्रो बाख्रा पालक किसानहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर हाम्रो सङ्गठनको महसुस गरेर सङ्गठन स्थापना गरौँ। त्यो बेलादेखि 2070-72देखि नेपालमा यति धेरै खसी बोका आयात हुन्थ्यो। त्यसपछि बिस्तारै व्यावसायिक किसानहरू बढ्न थाल्नुभयो। जब हामीले सङ्गठित भएर बाख्रा पालक किसानको मागहरूलाई अगाडि बढाउँदै गयौँ, समस्याहरूलाई राज्य समक्ष राख्दै गयौँ,
किसानहरू अलिकति केही हुन्छ कि भनेर जागरुक हुनुभयो। विदेशमा बस्ने युवाहरू पनि नेपालमा आएर केही गर्नुपर्छ, अब त देशमै केही हुने भयो, बाख्रा पालेर पनि बाँच्न सकिने रहेछ भनेर व्यापक रूपमा व्यवसाय गर्न थाल्नुभयो। त्यो अनुरूप अहिले देशमा बाख्रा खसीको मासुमा आत्मनिर्भर भइसकेको छ। आत्मनिर्भर त भयो, तर व्यावसायिक रूपमा बाख्रा पाल्ने किसानहरू अहिले पनि हिजो खाडीदेखि बाख्रा पाल्न भनेर स्वदेशमै व्यवसाय घर परिवारसँगै बसेर रमाएर स्वदेशमा व्यवसाय गर्ने भनेर जो आउनुभएको थियो, उहाँहरूले कमाएर ल्याएको पैसा पनि सक्नुभयो। त्यसमाथि अझै ऋण गरेर 20-25 लाख ऋण पनि पुर्याउनु भयो। त्यो ऋण तिर्न नसकेर जग्गा जमिन बेच्नुभयो, त्यसले पनि नपुगेर अहिले फेरि त्यो तिर्नको लागि फेरि पनि विदेश गएर कमाएर अहिले पैसा पठाउँदै हुनुहुन्छ। त्यसको मतलब किसानलाई राज्यले संरक्षण गर्न सकेन। किसानले उत्पादन गर्छ, गर भन्छ राज्यले, उत्पादन गर उत्पादन गर भन्छ, तर त्यसको बजार दिँदैन। किसानले उत्पादन गरेको वस्तुको मूल्य दिँदैन। आज पनि म यहाँहरूको अगाडि भन्न चाहन्छु, अहिले पनि देशमा 51%ले बाख्रा पाल्छन्, 60%ले देशको कुल जनसङ्ख्याको 60%ले कृषि कर्म गर्छन्, त्यसको 51%ले बाख्रा पालन मात्रै गर्छन्। तैपनि बाख्रा पालनको हकहितको लागि बाख्रा पालकको कुरा अहिले पनि सुनिँदैन। राज्यको निकायमा हामी निरन्तर रूपमा 2072 सालदेखि राज्यको निकायहरूमा ढकढकाइरहेका छौँ। एउटा कानले सुन्छ, अर्को कानले उडाइदिन्छ। हामी व्यावसायिक रूपमा व्यवसायीहरूलाई टिकाउन सकेको छैन। हिजो व्यावसायिक रूपमा जति पनि किसान हुनुहुन्थ्यो ती सबै बिस्तारै धाराशायी हुँदै जानुभएको छ। अघि नै साथीले भनिसक्नुभयो, हाम्रा खोरहरू रित्तिन थालेका छन्। अब त्यसलाई कसरी अगाडि बढाउने? अब फेरि पनि हामी विदेशबाटै ल्याएर खसी विदेशीको उत्पादन खाने हो त? किसानको कृषि यो कर्जाको नाममा हाम्रा कर्जाहरू चाहिँ टाठा बाठाले झ्वाम पारेका छन्। ती कर्जाहरूको पनि अहिले हामीले अलिअलि कर्जा किसानहरूले, ठुला किसानहरूले, व्यावसायिक किसानहरूले लिएको कर्जाको पनि ब्याज अनुदान दिन छोडेको छ। बिमामा ठुलो व्यावसायिक फार्महरूलाई चाहिँ बिमा प्रिमियममा जुन छुट दिलाएको थियौँ हामीले, त्यो 50%लाई 80सम्म पुर्यायो महासङ्घले, त्यसलाई चाहिँ बिस्तारै घटाउन थालेको छ। अब सरकारले भन्छ व्यावसायिक रूपमा ठुला ठुला काम गर्ने होइन, सानोतिनोले पुग्छ, उसलाई के मतलब? त्यस्तो अवस्था छ। त्यसैले अब देशभरिको किसानहरू गोलबन्द भएर आफ्नो हक अधिकारको लागि फेरि पनि अगाडि बढ्नु परेको छ। त्यसैको लागि हाम्रो महासङ्घले चाहिँ विविध समयमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै सिलसिलामा तनहुँको भानु नगरपालिकामा आज यो बृहत कार्यक्रम गरिएको छ। यहाँ बाख्रा प्रदर्शनी पनि भएको छ। महासङ्घको चौथो राष्ट्रिय दिवस पनि मनाउने काम भएको छ। यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने भानु नगरपालिकाको मेयर साहब, कृषि शाखा अनि हाम्रो बाख्रा अनुसन्धान केन्द्रको प्रमुखज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म पनि आफू पनि किसान, अहिले पनि म 800 बाख्रा पाल्छु, तर यस्तो अवस्था आएको छ, पोहोर साल बाख्रा पाल्दा म 39 लाख घाटामा थिएँ, अब यो साल 31 लाख घाटामा गयो। गत वर्ष 2 वर्ष अगाडि 39 लाख घाटा, गए साल 31 लाख घाटा। अब यो घाटा सधैँ जानुपर्ने हो भने हामीसँग भएको जमिन, त्यो बाख्रा पाल्ने जमिन पनि बेचेर कृषि यो ऋण तिर्नुपर्ने अवस्था आयो। सरकारले सुन्दैन। हाम्रो उत्पादन अहिले पनि उत्पादन लागत, हामी व्यावसायिक रूपमा पाल्ने किसानको उत्पादन लागत 1 किलो खसी बराबर जिउँदो खसीको मूल्य 1000 पर्छ, तर अहिले पनि मूल्य छैन। हामी 10 वर्ष अगाडि पनि यही मूल्य थियो दानाको, 25-26 रुपियाँमा दाना किन्थ्यौँ अनि बिक्री मूल्य 500 नै थियो। अहिले हामी 63देखि 70 रुपियाँमा बाख्राको दाना किन्छौँ, तैपनि अहिले पनि बिक्री मूल्य हाम्रो 500 550 छ। अब हामी कसरी टिक्ने?
अहिले जुन यहाँ बोका ल्याइरहनु भएको छ, सर्वसाधारण किसान जो साना किसान घरमा बाख्रा पाल्नुहुन्छ, दुई चार खसी बेच्नुहुन्छ, दुई चारवटा बोका पाल्नुहुन्छ, 10-20 बाख्रा पाल्यो, आफ्नो श्रमको पनि हिसाब गर्नुहुन्न, आफूले उत्पादन गरेको घाँसको पनि हिसाब गर्नुहुन्न र सबै घरकै अन्न खुवाउनुहुन्छ। अनि केही पनि हिसाब नगरिकन खसी बेच्दा 20-25 हजार आएपछि राम्रै पैसा आउने भनेर हामी मक्ख परेका छौँ। त्यो सबै हिसाब गर्दा उहाँहरू पनि आफ्नो रगत पसिना चाहिँ अहिले आफ्नो रगत पसिनाले उत्पादन गरेको चिज आफ्नो मूल्य उत्पादन लागतभन्दा आधी मूल्यमा बिक्री गरिरहनु भएको छ। यो कसले सुन्ने? यसैको लागि चाहिँ देशभरि हामीले किसानलाई गोलबद्ध गर्दै एकजुट बनाएर अगाडि बढ्नको लागि अगाडि बढेका छौँ। हामीले उत्पादन लागत बढी भयो भनेर सरकारसँग विभिन्न सरकारको सङ्घीय सरकार, प्रदेश सरकारसँग विभिन्न मागहरू प्रस्तुत गरेका थियौँ। यसै सन्दर्भमा एउटा नमुना भनौँ, हामी एकजुट भएर अगाडि बढ्यौँ भने के हुन्छ? बागमती प्रदेशमा म त्यहाँ नजिक पनि थिएँ, अलि बढी भएँ, त्यहाँ अलि बढी पहल भयो। अहिले बाख्राको मल प्रशोधनको लागि 6 करोड बजेट छुटिएको छ। बाख्रा स्रोत केन्द्र जुन बजारीकरणको लागि प्रत्येक जिल्लामा स्रोत केन्द्रहरू स्थापना गर्नको लागि बजेट छुटिएको छ। बाख्रा प्रवर्धन कार्यक्रमको लागि बजेट छुटिएको छ। अनि त्यसै गरी यो अनुदानमा आधारित यो भ्यालु चेन भन्छ, त्यसको लागि पैसा छुटिएको छ। विभिन्न कार्यक्रममा पैसा छुटिएको छ र अलिकति काम हुन थालेको छ। यसै गरी गण्डकी प्रदेशमा पनि हामी सङ्गठित भएर अगाडि बढेको भए छुटिएको त होला, तर त्यो रूपमा छुटिएको छैन जस्तो लाग्छ। अहिले पनि बागमती प्रदेशमा हामीले राम्रो काम गरेका छौँ र काम गर्न चाह्यौँ भने बिउ पुँजी मार्फत प्रदेश सरकारले 50 लाखसम्म 5 वर्षलाई ब्याज नपर्ने गरी ऋण दिने प्रावधान राखेका छौँ। त्यो सञ्चार 2 वर्ष अगाडिदेखि नै सुरु भइसकेको छ। यसै गरी यो देशव्यापी रूपमा लानुपर्छ। हामी सङ्गठित हुँदैनौँ। 1000 वर्षमा लेभी तिरेर सदस्यता लिन पर्यो भने 1000 किन तिर्ने भनेर भन्छौँ, तर हामीले बिमा बापत मात्रै किसानलाई अरबौँको देशभरि अरबौँको अनुदान दिलाएका छौँ। त्यो हामी हिसाब गर्दैनौँ। त्यो कारण सम्पूर्ण किसान महानुभावहरू, सम्पूर्ण किसान साथीहरू एकजुट भएर सङ्घमा आबद्ध भएर आफ्नो हक हितको लागि अगाडि बढौँ र अगाडि बढेनौँ भने हाम्रो कुरा कसैले सुन्नेवाला छैन। आज पनि हामीले विभिन्न कार्यक्रम राख्दा राख्दै पनि अनुदानका कार्यक्रम सरकारले, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले राख्दा राख्दै पनि विभिन्न प्रावधान जस्तै कार्यविधिको नाममा किसानले कामै गर्न नसक्ने गरी त्यसरी चाहिँ कार्यविधि बनाएर किसानले कामै गर्न नसक्ने गरी बजेटहरू फ्रिज भइरहेको छ। त्यसको लागि हामी चाहिँ एकताबद्ध भएर अम्लो उठाउनुपर्छ। हामीले पालिका समितिमा सङ्गठन बनाएर पालिका समितिमा अम्लो उठाउने, प्रदेश समितिमा सङ्गठित भएर प्रदेशमा अम्लो उठाउने र सङ्घले सङ्घीय सरकारसँग अम्लो उठाएर अगाडि बढ्यौँ भने हाम्रो मासु त उत्पादन गर्न परिहाल्छ, सधैँ विदेशबाट किनेर ल्याएर खाएर सम्भव छैन। त्यसको लागि चाहिँ उत्पादन बढाउन सक्छौँ र हाम्रो हक हितमा हामीले गरेको उत्पादन लागतको मूल्य बजार सुनिश्चित गर्न सक्छौँ भन्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार, जय पशुधन।
किनभने बाख्रा बोका पाल्ने भएर त्यो पशुको गुण हामीमा सरेको पनि होला। अहिले मलाई जस्तो देख्नु भएको छ, 8-10 वर्ष पहिला हाम्रो राजु सरसँग मेरो भेट हुँदा म यसो थिइनँ सर है, योभन्दा धेरै आक्रामक थिएँ नि, धेरै आक्रामक। अहिले त धेरै संयमित भएको र अनि यत्तिको भएको। त्यो बोका जस्तो हुन्छ, त्यसले हान्छ, जुत्छ, फुकाइदिनुहोस्, दाएर नाग्दैन त्यसले, उफ्रिने हो त्यही आँगन कम्पाउन्ड खोरको वरिपरि हो, फेरि फर्केर खोरमा आइहाल्छ। कतै त्यो बोका पालक किसान, बाख्रा पालक किसान विद्रोहमा उत्रन पर्ने अवस्था आयो भने चाहिँ राज्यले सम्हाल्न सक्दैन। कुखुरा पालक किसान, गाई पालक किसान स्वभावैले त्यो सिधा हुन्छ, बाबु त्यसो नगर त, आऊ त आऊ भनेर फकाउँदा फकिन्छ। तर बाख्रा पालक किसान विद्रोहमा उत्रियो भने सम्हाल्न चाहिँ राज्यलाई नै गाह्रो पर्छ है, त्यो बोका जस्तै हुन्छ। त्यति भन्न खोजेँ मैले है। अब तपाईँको दिमागमा के के कुरा खेलेर हाँस्नुभयो त्यसको जिम्मेवार म छैन, तर बाख्रा पालक किसान बोका जस्तै हुन्छ, होसियार चाहिँ हुनुपर्छ। आफैले पालिया बोका नि ओइ त्यसको नजिक नजा, हान्ला। त्यसो भएर बाख्रा पालक किसानलाई चाहिँ नझिस्याउनु है। त्यसले यो भन्दैन, ठोक्छ। त्यसले त्यो बाख्रा पालक किसानलाई नै खसी पारिदिन सक्छ बाख्रा बोकाले। राज्यमा बस्नेहरूलाई त्यो किसान आएर खसी पार्न चाहिँ नपरोस्। अब मन्तव्यको क्रममा भानु नगरपालिकाका उपप्रमुख हुनुहुन्छ उमा गोतामेज्यू, उहाँलाई आजको कार्यक्रमको विशिष्ट अतिथि पनि हुनुहुन्छ। उहाँलाई आफ्ना भनाइहरू राखिदिनु हुन र बाख्रा पालक किसानहरूप्रति के लाग्छ यहाँलाई, के भन्न मन लाग्छ, कम्तीमा केही आश्वासन हामीले पाउने हो कि? अबको बजेट त किन उपप्रमुखले लेख्ने त हो नि बजेट, प्रमुखज्यूलाई यो चाहिँ कार्यक्रम राख्ने हो भने म बजेट पढ्छु, नत्र पढ्दिनँ, तिमी नै पढ भन्न त पर्यो नि यहाँले। त्यसो भएर ती कुराहरूसहित आफ्नो मन्तव्य राख्नका लागि मैले अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालक बाख्रा व्यवसायी महासङ्घका सचिवज्यू। आज यस चौथो राष्ट्रिय बाख्रा दिवसका अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रा अध्यक्ष राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमका संयोजक आदरणीय सर राजु कँडेलज्यू, आजका प्रमुख अतिथि भानु नगरपालिका आदरणीय नगर प्रमुखज्यू, विशिष्ट अतिथि बाख्रा पालन महासङ्घका केन्द्रीय अध्यक्षज्यू, नगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू र सम्पूर्ण राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण बाख्रा व्यावसायिक सम्पूर्ण आदरणीय सरहरू र सम्पूर्ण पत्रकार महासङ्घका अध्यक्षज्यूहरू लगायत मञ्चमा आसीन अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय सल्लाहकारज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, राष्ट्रसेवकज्यूहरू र उपस्थित सम्पूर्ण मैले सम्मान गर्नुपर्ने मान्नुपर्ने पत्रकारज्यूहरू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र भानु नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज म यस बाख्रा प्रदर्शनी कार्यक्रममा दुई चार शब्द राख्न पाउँदा एकदमै खुसी आभारी व्यक्त गर्न चाहन्छु। संसारको सबैभन्दा महान व्यक्ति भनेकै किसानहरू हुनुहुन्छ। किसानहरू नै सबैभन्दा महान हुनुहुन्छ र आज बाख्रा प्रदर्शनी कार्यक्रममा सबैजनाले यो बोकाहरू लिएर आउनु भएको छ। म यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो भानु नगरपालिकाबाट पशु शाखाबाट गरेका कामहरू जैविक विविधता संरक्षणका लागि स्थानीय खोला चोदी र नाउदीमा माछाको भुरा छोड्ने कार्यक्रम गरेका थियौँ र 64वटा सामुदायिक कुकुरहरूलाई निःशुल्क बन्ध्याकरण र रेबिस रोग विरुद्ध खोप लगाएका थियौँ। मासु प्रवर्धन कार्यक्रम अन्तर्गत 44जना कृषकहरूको लागि बोका अनुदान प्रति बोका 500का दरले दिएका थियौँ र घाँस विस्तार कार्यक्रममा 200 रोपनीका लागि विस्तार गरेको रोपनीको प्रति 3000का दरले दिएका थियौँ र अन्य धेरै कामहरू गरेका छौँ। हाम्रो भानु नगरपालिकाबाट गर्नुपर्ने कामहरू हामीले नगरपालिकाबाट खरिद गरेर केही पनि गरेका छैनौँ र हामीले प्रत्यक्ष किसानहरूलाई नै समूहलाई नै खरिद गरेर उहाँहरूलाई नै बोकाहरू वितरण गरे पनि, हामीले मौरीको घार वितरण गरे पनि, जे जे काम गरेका छौँ हामीले किसानलाई नै दिएका छौँ। हामीले पहिला यो बाख्रा वितरण कार्यक्रम, बोकाहरू वितरण कार्यक्रममा पहिला हामी निर्वाचन भएर आएदेखि एकचोटि मात्रै गरेका थियौँ र त्यसपछि त्यति उचित भएन भनेर हामीले उहाँ किसानहरूलाई नै प्रत्यक्ष उहाँहरूले आफैले छानेर लिएर आउनुहुन्छ भनेर सबै कार्यक्रमहरू हामीले जुनसुकै किसानमा पनि यो आलु लगाउनेदेखि लिएर विभिन्न कार्यक्रमहरू, धेरै कार्यक्रमहरू छन्। टमाटर खेतीदेखि लिएर मैले सबै थोक धेरै टाइम लाग्छ भनेर भनिनँ र हामीले चाहिँ धेरै कार्यक्रमहरू सबै किसानलाई नै प्रत्यक्ष किसानलाई नै उहाँहरूलाई समूहलाई नै जिम्मा लगाएका छौँ। भानु नगरपालिकाबाट गरेका हामीले साधन स्रोत सीमित भए तापनि धेरै कामहरू गरेका छौँ कृषिमा, पशुमा। तर कामहरू हामीले यति धेरै हाम्रो भानु नगरपालिकामा फाँटहरू धेरै छन् र पनि बाँझो छ। हामी मासुमा एकदमै आत्मनिर्भर हुनुपर्छ र मैले कृषितिर धेरै भन्न चाहिनँ, समय पनि धेरै बेर ढल्किसकेको छ र दिन पनि ढल्किसकेको कारणले मैले थोरै मात्रै भने र यसमा हामीले पशुमा कृषिमा धेरै कामहरू गरेका छौँ र हामीले गर्नुपर्ने कामहरू अझै पनि भानु नगरपालिकाबाट दुधमा उत्पादन आधारित प्रति लिटर 5 रुपियाँदेखि लगायत विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। भानु नगरपालिकाबाट गर्न सक्ने कामहरू हामीले धेरै गरेका छौँ, तर गरेर अलि उपलब्धिमूलक हुनु पर्यो। जुन कार्यक्रम गर्दा पनि उपलब्धिमूलक भयो भने नै काम राम्रो देखिन्छ र हामीले गर्नुपर्ने साथ सहयोग फेरि पनि गर्नु मन लाग्ने हुन्छ र हामीले गर्नुपर्ने यस बोकाको लागि यो बाख्रा प्रदर्शनी कार्यक्रमले पनि देखाएको छ कार्यक्रम प्रत्यक्ष किसानलाई कसरी काम गर्न सकिन्छ भनेर र हामीले गर्नुपर्ने कामहरू नगरपालिकाबाट गर्ने नै छौँ भोलिका दिनहरूमा पनि। र सबैजना किसानहरू एकजुट भएर लाग्नुहोस्, हामी गर्नुपर्ने साथ सहयोग हजुरहरूसँग गर्नेछौँ भन्दै म सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस संस्थालाई यो कार्यक्रमलाई सहयोग गर्ने आदरणीय व्यक्तित्वज्यूहरूलाई सम्पूर्णलाई, पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय बाख्रा प्रदर्शन कार्यक्रम। धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब यसपछि नतिजा घोषणा हुनेछ। त्योभन्दा पहिला चाहिँ आजका कार्यक्रमका प्रमुख अतिथिज्यूले आफ्नो मन्तव्य राख्नुहुन्छ। त्यसपछि नतिजा घोषणा र पुरस्कार वितरणको कार्यक्रम हुन्छ। आफ्नो भनाइ राखिदिनु हुनका लागि भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमको उद्घोषक बाख्रा राष्ट्रिय बाख्रा पालन महासंघका महासचिव आदरणीय तारा पोखरेल सरलाई। पोषिलो आहार बाख्रा पालनमा गुणात्मक सुधार भन्ने चौथो राष्ट्रिय बाख्रा दिवस माघ 4 2081, स्थान भानु नगरपालिका 5 स्याउली पसल, आयोजक राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुर तनहुँ, भानु नगरपालिका नगर कार्यपालिकाको कार्यालय फुसेपार तनहुँ, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दमौली तनहुँ, नेपाल व्यावसायिक बाख्रा पालक महासंघ र बरभन्ज्याङ बाख्रा पालक कृषक समूह 5 र 6 तनहुँ, यसको अध्यक्षता ग्रहण गर्नुहुने राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमका श्रद्धेय अध्यक्ष आदरणीय राजु कणेलज्यू, कार्यक्रमका विशिष्ट अतिथि भानु नगरपालिकाका उपप्रमुखज्यू, त्यसै नेपाल व्यावसायिक बाख्रा पालक महासंघका विशिष्ट अतिथि आदरणीय गोविन्द सुवेदीज्यू, त्यस्तै गण्डकी प्रदेशका एम आचार्यज्यू, त्यस्तै हाम्रो प्रदीप आचार्य लगायत मञ्चमा रहनुभएका विशिष्ट महानुभावहरू, कर्मचारी साथीहरू र आजको विशेष यो बाख्रा दिवसलाई सफलतापूर्वक सम्पन्न गर्न आफ्नो घरमा उत्पादन भएको बाख्रालाई स्वयं आज प्रदर्शनीमा ल्याउनुहुने सम्पूर्ण कृषक महानुभावहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त भानु नगरपालिकाको यो स्याउरी बजारको र भानु जन्मस्थल रम्का डाँडोको यो बीचमा रहेको चुँदी खोलाको यो किनारमा आज जुन कार्यक्रम भइराखेको छ त्यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र आगामी दिनमा अझ यो कार्यक्रमलाई व्यवस्थित रूपमा अझ सभ्य र सङ्गठित रूपमा अझ अगाडि बढाउनका निमित्त नगरपालिकाले र अन्य सङ्घ संस्थासँग फेरि यस्ता कार्यक्रमलाई अगाडि बढाइने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यहाँ थुप्रै महानुभावहरूले, थुप्रै व्यक्तिहरूले, किसान साथीहरूले आफ्ना भावनाहरू व्यक्त गरिसक्नु भएको छ। त्यस कारणले गर्दा आज भानु नगरपालिकामा पनि यो पोखरा, दमौली, बन्तीपुर हुँदै चौथो जुन बाख्रा दिवस मनाउने एउटा अवसर पनि पायौँ र विशेष गरी यहाँको दाजुभाइले मलाई आएर भेट्नुभयो, यो कार्यक्रम गर्नुपर्ने भन्नुभयो। त्यस कारणले सबैसँग सल्लाह गरेर कमसेकम भानु नगरपालिकामा गरेका कृषकहरूको उन्नति र प्रगति पनि एकचोटि हामी हेरौँ भन्ने उद्देश्यका साथ आज यो बाख्रा दिवस हामी मनाउन गइरहेका छौँ। र यहाँ धेरै कुरा आयो, यहाँ अनुदानका कुरादेखि लिएर व्यावसायिकलाई अलिकति राज्यबाट दिने कुरामा अलिकति जुन ढङ्गले हिजोका दिनदेखि अलि पहुँच वालामा गयो, जो रियल जो व्यवसायीहरूले जो किसानहरूले पाउन सकेन भन्ने कुराको गुनासो पनि यहाँ सुन्ने अवसर प्राप्त भएको छ। आफैमा स्थानीय सरकार त्यस्तो ठुलो हिस्सामा चाहिँ तपाईँको अनुदान दिने संस्थाको रूपमा छैन, तर हामी साँच्चै नै काम गर्ने किसानलाई, योगदान गर्ने किसानलाई, मेहनत गर्ने किसानलाई चाहिँ हामी अनुदान दिनुपर्छ भन्ने कुरामा छौँ। र यो दिँदा पनि उत्पादनलाई यदि हामीले विधि अपनायौँ भने यहाँ तपाईँलाई थाहा छ, अघि भन्नुभएको छ, साँच्चै नै किसान भन्ने जो मेहनत गरे, जो लागेर काम गर्ने किसानले चाहिँ साँच्चै नै राज्यको कुनै उपस्थिति पनि नभएको गुनासो यहाँ सुने। मैले पनि विगत म आफू आउनुभन्दा अगाडि, म निर्वाचित नहुनुभन्दा अगाडि चाहिँ भानु नगरपालिकामा नि बेला बेलामा सार्वजनिक सुनाइ हुँदा त्यस्तो किसिमको गतिविधि सुने मैले। जो किसान भन्छ, जो किसान जो माछा पालन भन्छ, जो माछै पाले होइन उसले लगेको छ, जो किसान भन्छ बाख्रा पालन भन्छ उसले पाएको छ, ए पाएको छैन अरूले पाएको छ भनेपछि अहिले यो कुरामा चाहिँ यो स्थानीय सरकार मात्र संवेदनशील भएन कि प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकारले पनि यो अलिक पहुँचवाला सेटिङका आधारमा चाहिँ यो अनुदान लाने कुरालाई चाहिँ अहिले सरकारले नै यसलाई धेरै ठुलो अध्ययन अनुसन्धान गरेर अहिले यो रोकेको छ। त्यस कारणले गर्दा हाम्रो उद्देश्य पनि हामीले अहिले केही नगरपालिकाले दुधमा अनुदान दिएका छौँ, जो रियल उत्पादन गर्ने मान्छेहरू छ त्यसको चाहिँ एउटा सङ्कलनको छ डेरी, त्यो त्यहाँ जहाँ सङ्कलन हुन्छ जसले ल्याएका छन् त्यहाँ प्रत्येक लिटर किसानको दुधलाई चाहिँ 5 रुपियाँ चाहिँ हामीले बढाएका छौँ। त्यस कारणले किसानलाई माथि उठाउनुपर्छ। म पनि एउटा किसानकै छोरो, अघि खड्गराज दाइले भन्नुभयो, अहिले म ठ्याक्कै नै किसान नभए पनि मलाई थाहा छ मेरो घरमा हिजो 3-4 हल गोरुहरू हुन्थे, 2-4वटा भैँसी पालिएकै थिए, कुखुराहरू बाख्राहरू पालेकै थिए। र अघि नै भन्नुभयो आज जुन हैसियतमा जहाँ पुगे पनि हिजोका नेपालीहरूको हैसियत भनेको हिजोका हाम्रा बाआमाले, हिजोका पिता पुर्खाले हिजो यही काम गरेर यहीबाट रोजीरोटी गरेर हिजो त स्थानीय तहमा अहिले पो सबै निःशुल्क शिक्षा भयो। हिजो सामुदायिक विद्यालयमा पढ्दा पनि फी तिर्न पर्थ्यो। त्यस कारणले त्यो बेलामा सबै हामी जस्ता किसानका छोराछोरी बाबुआमाले दुःख गरेर मेहनत गरेर हुर्काएर त्यही भैँसीको दुधबाट बाख्रा पालेर कुखुरा पालेर पनि हामीले शिक्षा आर्जन गरेको अवस्था थियो। अहिले त्यो सबै कुरा राज्यको निकायमा आएपछि अहिले तपाईँले अहिले नै भन्नुभएको छ, साँच्चै नै गरी खाने किसान खोज्ने हो भने धेरै कम छन्। तर गर्दै यो कुरालाई अझ बुझ्दै जानकारी लिँदै आगामी दिनमा यो व्यवसायलाई साँच्चै नै एउटा किसानको हितमा किसानलाई अझ बढी उत्प्रेरित कसरी गर्न सकिन्छ, अझ यो भानु नगरपालिकालाई चाहिँ मासुमा चाहिँ आत्मनिर्भर बनाउन चाहिँ अहिले नै भनिसक्नु भएको छ, नेपाल चाहिँ मासुमा आत्मनिर्भर भइसकेको छ
भन्ने कुरा अझ बढी यही उत्पादन गरेका छौँ, भोलि कुनै दिन आउन सक्छ। अहिले यहाँ बुवाले एकजनाले चामलको कुरा गर्नुभयो, भोलि हामी हिजो पनि हामीले भोगेकै हो, हामीले कुनै दिन फेरि भोग्नुपर्छ। नेपालीलाई भोगेपछि मात्रै गर्ने रहेछन्, नभोगेसम्म नगर्ने। हिजो लकडाउन हुँदा 6-6 महिना हुँदा यही डाँडामा यही घरमा हिजो ग्यास नहुँदा नि दाउरा जङ्गलबाट ल्याएर नि खान त पर्दो रहेछ नि त। आखिर खाने चिज त आखिर दाल चामल भातै रहेछ, आखिर अरू चिज चाहिँ खाने होइन रहेछ, बाँच्नको लागि गर्नै पर्ने रहेछ। त्यो बेलामा सबैको घरमा धुवाँ उडेको गरी खाएकै देखियो, अनि बाँझो जमिनमा पनि गर्नै पर्छ भन्ने देखियो। यो फेरि यस्तो दिन कुनै न कुनै ढङ्गले आउँछ। कहिले रोगका कारणले आइरहेको हुन्छ, अहिले लकडाउन गरे 5-6 दिन के आयो भनेर, भोलि यो वर्षौँ दिनसम्म आउन सक्छ।
हुनुपर्ने त केन्द्र र प्रदेशमा पनि स्थायी सरकार हो। हाम्रो संवैधानिक र राजनीतिक संरचनाले के बनाएको छ भने एकचोटि एकजना मन्त्री हुन्छ, मुख्यमन्त्री हुन्छ, कृषि मन्त्री हुन्छ, गयो भेट्यो, चिन्जान गर्यो, हाम्रा माग राख्यो, हुन्छ म गर्छु भन्छन्। 6 महिनापछि गयो त्यो खुत्किसकेको हुन्छ, फेरि नयाँ आएर बसिया हुन्छ त्यो कुर्सीमा, फेरि मागपत्र लिएर गयो, चिन्जान गर्यो, अँ म गर्छु भन्छ, फेरि गयो खुत्किसकेको हुन्छ। त्यसो भएर अचेल त्यो मन्त्री ठुलै मान्छे हो, मन्त्री भेट्न पाए जस्तो लाग्थ्यो, अचेल मन्त्री भनेको केही रहेछ जस्तो लाग्न थाल्यो मलाई। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराका वरिष्ठ पशु विकास अधिकृत विश्वनाथ गौतम सरलाई हार्दिक अनुरोध गर्दछु र जसको बोकाको उहाँले घोषणा गर्नुहुन्छ उहाँ हात उठाइदिनु होला र बोका फुकाएर अगाडि नै ल्याइदिनु होला, किन बोकासहित पुरस्कार दिनु छ क्या है। हस्।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस चौथो राष्ट्रिय बाख्रा दिवस समारोहका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू भानु नगरपालिकाका प्रमुखज्यू हुनुहुन्छ, त्यसै गरी भानु नगरपालिकाका उपप्रमुखज्यू, त्यसै गरी नेपाल व्यावसायिक बाख्रा पालन महासङ्घका अध्यक्षज्यू र नेपाल व्यावसायिक बाख्रा पालन महासङ्घका अन्य प्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यहाँहरू सबै बाख्रा पालन किसान हुनुहुन्छ र यहाँहरूलाई चाहिँ चौथो राष्ट्रिय बाख्रा दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो बाख्रा पालनको विषयमा धेरै कुराहरू उठे। म राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भने वास्तवमा हामी राष्ट्रिय पशु प्रजनन कार्यालय पनि दुध फुल मासुमा काम गर्छ है। हाम्रो पशुपन्छी क्षेत्रको मुख्य काम भनेको दुध फुल र मासु हो र अगाडि नै धेरै वक्ताहरूले कुरा उठाइसक्नु भएको छ, बाख्राको मासुमा चाहिँ नेपाल आत्मनिर्भर भइसकेको अवस्था छ। तैपनि किसानहरू अहिले त्यति धेरै खुसी देखिनुहुन्न, किनभने अब एउटा किसानहरूको गुनासो के छ भने राज्यले हामीलाई गर्नुपर्ने कुराहरू जस्तै बिमाको कुराहरू पनि निश्चित छैन। पहिला सहुलियत ब्याज दरको कुरा थियो, यो पनि अनिश्चित छ र किसानलाई समस्या पर्दाखेरि राहत दिने निकायको पनि हामीलाई अभाव भयो भन्ने कुरा, यस्ता कुराहरू चाहिँ बारम्बार सुन्नुपर्छ र हामीले सुनेका पनि छौँ। र जुन जहिलेबाट यहाँ नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घ गठन भएर काम गरेको छ, उहाँहरूले एकदमै यसमा किसानहरूलाई एउटा मोटिभेसनको लागि धेरै राम्रो काम गर्नुभएको छ। यस्तो कार्यक्रमहरू राख्नुभएको छ, प्रेसर दिने ठाउँमा प्रेसर ग्रुपको रूपमा पनि काम गर्नुभएको छ र अझ नेपाल बाख्रा व्यावसायिक बाख्रा पालन महासङ्घले गर्नुपर्ने धेरै कुराहरू छन्। वास्तवमा मैले देखेको के छ भने किसानहरूले कुनै पनि बिजनेस प्लान, व्यावसायिक योजना नबनाएर काम गर्दा पनि धेरै किसानहरू म नाफामा छु, घाटामा छु भन्ने कुरा उहाँहरूले हिसाब किताब राख्न सक्नुभएको छैन। यो कुरामा पनि महासङ्घले सहजीकरण गर्नुपर्छ। अन्य किसानका हकहितका विषयमा पनि महासङ्घले सहजीकरण गर्नुपर्छ। त्यसै गरी नेपाल सङ्घीयतामा गइसकेपछि वास्तवमा टाढाको सरकारले, केन्द्र सरकारले किसानका समस्या बुझ्न सकेन भनेर पनि यो सङ्घीयताको मर्म हो नि त खास भन्ने भने। र अहिले स्थानीय तह हुनुहुन्छ, हाम्रो आदरणीय मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, उहाँहरूसँग जे जति स्रोत छ स्रोतले भेटेसम्म उहाँले सहजीकरण गर्ने काम पक्का पनि गर्नुहुन्छ।
र यो म्यासेज आज यो चौथो राष्ट्रिय बाख्रा दिवस मनाइरहँदा यो म्यासेज अरू पालिकाहरूमा पनि जानुपर्छ भन्ने मलाई लागेको छ। र अब किसानहरूले वास्तवमा एउटा योजना बनाएर काम गर्नुभयो भने यो सफलता प्राप्त गर्नुहुन्छ। र मैले आफूले अनुभव गरेको कुरा के छ भने दशौँ वर्ष बाख्रा पाल्दा पनि किसानहरूले नयाँ नयाँ कुराहरू, मैले बल्ल यो कुरा बुझेँ, मैले यो बल्ल यो कुरा जाने भनेर भन्नुहुन्छ कि। त्यसो भएपछि पहिला 8-9 वर्ष काम गरिरहँदा अलि हेफाजाडली जस्तो त्यसको गहिराई नबुझिकन काम गर्दा पनि त्यो व्यवसायमा सफलता प्राप्त नगर्नुभएको हो। त्यही भएर कुनै पनि काम गर्नुभन्दा पहिला त्यसको गहिराई बुझेर त्यसको विज्ञहरूसँग सल्लाह गरेर, अझ किसान नै सबभन्दा ठुला विज्ञ हुन् कि तपाईँहरू धेरै बाख्रा पाल्ने किसानहरूसँग गएर समन्वय गरेर अनि योजना बनाउनु भयो भने तपाईँहरू सफलता प्राप्त गर्नुहुन्छ र यसमा लाग्नु होला। र तपाईँहरूलाई ढिला पनि भएको छ, म अब धेरै धेरै कुरा गर्न चाहन्न किनभने धेरै कुराहरू आइसकेका छन्। र हामीलाई आजको यो महत्त्वपूर्ण दिनमा यो जुन बाख्रा बोका प्रदर्शनीको कार्यक्रम थियो र त्यसको नतिजा ए हुन्छ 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 ए हुन्छ भनेपछि यो पहिला नै र अब हामी यो मूल्याङ्कनको लागि मूल्याङ्कनकर्ताको रूपमा विश्वनाथ गौतम म आफै थिएँ, वरिष्ठ पशु विकास अधिकृत, राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा काम गर्छु। त्यसै गरी बुद्धिराम आचार्य सर हुनुहुन्थ्यो, राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुरबाट। त्यसै गरी डाक्टर सुशील ऐरी हुनुहुन्थ्यो, पशुपन्छी तथा मत्स्य विकास शाखा भानु नगरपालिकाबाट। र अगाडि नै पनि पूर्ववक्ता सरहरूले भन्नुभएको थियो, वास्तवमा सबै बोकाहरू उत्कृष्ट छन्। यहाँहरूलाई लाग्ला होइन, यहाँहरूको नजरले हेर्दा पनि हाम्रो नजरले हेर्दा पनि सबै उत्कृष्ट थिए, तर उत्कृष्टमाथि पनि अझ सर्वोत्कृष्ट घोषणा गर्न परेको बाध्यता हामीलाई छ। र हामीले तपाईँहरूलाई पनि लाग्न सक्छ, किनभने तपाईँहरूले पनि एउटा दिमागमा एउटा सोच बनाउनु भएको छ, सर्वोत्कृष्ट फर्स्ट कुन, सेकेन्ड कुन, थर्ड कुन भन्ने कुरा तपाईँहरूले पनि बनाउनु भएको छ। तर अलिकति हामी यो प्राविधिक रूपमा हेर्दाखेरि के छ भने हामीले केही आधारहरू, केही वैज्ञानिक आधारहरू जुन प्रजननको लागि एकदम राम्रो मानिन्छ ती कुरालाई पनि हेरेको कारणले तपाईँहरूले हेरेको र हामीले हेरेकोमा थोरै तलमाथि हुनसक्छ, किनभने हाम्रो हेर्ने आँखा अलिक फरक छ। अब यो मुख्य आधारहरू के थियो भने हामीले हेर्दाखेरि एउटा सामान्य प्रकटन भन्ने थियो, जातीय गुण, उमेर, स्वभाव भन्ने थियो, त्यसको लागि हामी 15% मार्क राखिएको थियो। अनि शारीरिक संरचना भनेर कद, टाउको, घाँटी, छाती, कम्मर र पछाडिको भाग, पुट्ठा, खुट्टा र खुट्टाको संरचना भन्ने यसको चाहिँ 25 मार्क राखिएको थियो। अनि त्यसपछि शारीरिक अवस्था र मांसपेशी भनेर यसको 15% मार्क राखिएको थियो। अनि अण्डकोषको विकास भनेर 20% थियो। अनि त्यसै गरी हिँडाइ चालको अवस्थाहरू कस्तो छ त्यसको 5% थियो। अनि त्यसपछि स्वास्थ्य स्थिति, सरसफाइ र प्रजनन क्षमताको 20 अङ्क थियो। यसरी हामी 100 अङ्क दिएर हामीले मूल्याङ्कन गर्दाखेरि निम्नअनुसारको नतिजा प्राप्त भएको छ। र यहाँहरूलाई म अब नतिजा वाचन गरेर सुनाउन गइराखेको छु। र हामीले यसलाई दुईटा, तपाईँहरूले ल्याएको बोकालाई दुईटा क्याटेगोरीमा छुट्याइएको थियो। एउटा स्थानीय बाख्रा भनेर बोका मूल्याङ्कनको नतिजा भनेर हामी चारजनालाई यहाँ सर्वोत्कृष्ट फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भनेर भनिएको छ। र अर्को उन्नत बाख्रा बोकाको मूल्याङ्कनको नतिजा भनेर पनि चारवटालाई हामीले विशेष मूल्याङ्कन गरिएको छ। र म यहाँहरूको नाम वाचन गरेर सुनाउँछु। र यहाँहरूको जो जो को नाम यहाँ आउँछ उहाँहरूले मञ्चको दायाँतर्फ स्थानीय बोका ल्याएर अगाडि उभिनु होला। अनि त्यसै गरी बायाँतर्फ उन्नत बाख्रा बोका लिएर आएर चाहिँ यहाँ उभिनु होला। र अहिले तपाईँहरूलाई पुरस्कार लिनको लागि हामी यहाँ बोलाउँदा ठ्याक्क बोका र बोकाको मालिकसहित यहाँ आउनु होला। हामी त्यो अनुसारको चाहिँ पुरस्कार दिने व्यवस्था गरेका छौँ। र यसमा तपाईँहरू कतिपयलाई फेरि एउटा कन्फ्युजन हुनसक्छ, पुरस्कारको राशि कति हो त भनेर पनि कन्फ्युजन हुनसक्छ। र प्रथम पुरस्कार भनेको 10,000 हो। यो 10,000मा 25% यो पुरस्कारमा के छ भने 25% कर लाग्छ र 10,000मा 25% कटाएर तपाईँहरूले पाउनुहुन्छ। र दोस्रो रु 8,000 छ, त्यसमा नि 25% कर छ। तेस्रो 6,000 र सान्त्वना भनेको 4,000 छ, त्यसमा नि 25% कट्टा गरेर तपाईँले प्राप्त गर्नुहुन्छ। र अन्य यो यी 4 4 8 जना भन्दा बाहेकको लागि पनि हामी सामान्य पुरस्कारको व्यवस्था गरिएको छ। त्यो अहिले तपाईँहरूलाई त्यो पुरस्कारको पनि वितरण हुन्छ। र म अब स्थानीयतर्फको नाम वाचन गरेर सुनाउँछु। र म सर्वप्रथम त स्थानीय तर्फको सान्त्वना पुरस्कार प्राप्त गर्ने श्री काजीराम अधिकारी, भानु नगरपालिका वडा नम्बर 5। र त्यसै गरी तृतीय पुरस्कार प्राप्त गर्ने स्थानीय तर्फको तृतीय पुरस्कार प्राप्त गर्ने भानु नगरपालिका 5 बारीफाँटको श्री रोमन अधिकारी है। अब रोमन अगाडिको त्यो सान्त्वनावालाको 79.67 मार्क थियो भने यो तृतीय पुरस्कार प्राप्त गर्नेको 82.58 प्राप्त गर्नुभएको थियो। र अर्को द्वितीय पुरस्कार प्राप्त गर्ने श्री विमला अधिकारी, भानु नगरपालिका वडा नम्बर 6, उहाँको चाहिँ 82.77 मार्क प्राप्त गर्नुभएको थियो। र प्रथम पुरस्कार प्राप्त गर्ने यहाँले पनि गेस गरिसक्नु भएको होला, श्री चोपकान्त पोखरेल, भानु नगरपालिका, उहाँले चाहिँ प्रथम पुरस्कार प्राप्त गर्नुभएको छ र उहाँको मार्क्स भनेको 86.31 प्राप्त गर्नुभएको छ। र अब यसै गरी म अब उन्नत बोकाहरूको मूल्याङ्कनको नतिजा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। र यसमा सान्त्वना पुरस्कार प्राप्त गर्ने श्री तिलकुमारी अधिकारी, भानु 4, उहाँले 80.89 प्राप्त गर्नुभएको छ। र त्यसै गरी तृतीय पुरस्कार प्राप्त गर्ने श्री रामबहादुर गुरुङ, भानु नगरपालिका वडा नम्बर 1, उहाँले 80.93 अङ्क प्राप्त गर्नुभएको छ। र द्वितीय पुरस्कार प्राप्त गर्ने श्री काजी थापा, भानु नपा 6, उहाँको 83.50 अङ्क प्राप्त गर्नुभएको छ। र त्यसै गरी प्रथम पुरस्कार प्राप्त गर्ने यहाँले पनि गेस गरिसक्नु भएको होला, श्री मानसिंह गुरुङ, भानु नगरपालिका वडा नम्बर 9, उहाँले चाहिँ 88.89 अङ्क प्राप्त गर्नुभएको छ।
माला बोकालाई पनि लगाइदिउँ, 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 लगाइदिउँ। खाने पछि खान्छ, अब पछि खोलिदिउँ ल। अब कसको छ? साथीहरू फोटो लिइदिउँ है। त्यसै गरी स्थानीय बोकातर्फ तृतीय हुनुभएको छ रोमन अधिकारीको बोका। रोमन अधिकारीको स्थानीय तर्फको बोका। पुरस्कृत साथीहरू अहिले सामूहिक तस्बिर लिनुपर्छ, अहिले नगइदिन अनुरोध गर्दछु। त्यहाँहरूले साइन पनि गर्नुपर्छ। त्यसै गरी उन्नत बोकातर्फ तृतीय भएको छ रामबहादुर गुरुङज्यूको बोका। सरी, रामबहादुर गुरुङज्यूको बोका। स्थानीय बोकातर्फ द्वितीय भएको छ विमला अधिकारीज्यूको बोका। विमला अधिकारीज्यू स्थानीय तर्फको द्वितीय भएको छ है यहाँको बोका। उन्नत बोकातर्फ द्वितीय भएको छ काजी थापाको बोका। काजी थापाको बोका है। दिनुहोस् त। आफ्नो भनेपछि अब स्थानीय बोकातर्फ प्रथम भएको छ चोपकान्त पोखरेलज्यूको बोका। यहाँ दुध पोखरेल पर्नुभयो कि पानी पोखरेल पर्नुभयो है? चोपकान्त पोखरेलज्यूको बोका स्थानीयतर्फ प्रथम भएको छ। अब अन्तिम छ उन्नत बोकातर्फ प्रथम भएको छ मानसिंह गुरुङज्यूको बोका।
मानसिंह गुरुङ,
उपमेयरज्यू
हजुर हजुर
भानु 9,
र विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका नेपाल
बडारे बाइसङ्गर,
हजुर।
व्यवसायी बाख्रा पालन महासङ्घका आदरणीय अध्यक्षज्यू,
तनहुँ जिल्ला, गण्डकी प्रदेश।
अनि आज चाहिँ तपाईँ यो एउटा के भन्छ यो बाख्रा अथवा बोका प्रदर्शनी अथवा कम्पिटिसनमा आउनुभयो है।
त्यसै गरी प्रदेशका अध्यक्षज्यू र मञ्चमा मञ्चासीन हुनुभएका विभिन्न
हजुर
यो भाग लिएपछि आज तपाईँ प्रथम हुनुभयो होइन।
वडाका वडाध्यक्षज्यूहरू र नेपाल
हजुर हजुर सर।
अब यो भएकोमा चाहिँ अब के भनौँ न, तपाईँलाई चाहिँ उताबाट यो चाहिँ प्रतिस्पर्धामा तपाईँ प्रथमै हुन्छ भन्ने चाहिँ सोचेर आउनु भएको थियो कि अथवा के थियो, त्यसको बारेमा छोटो।
पत्रकार जिल्ला तनहुँका अध्यक्षज्यू, त्यसै गरी मनाङका अध्यक्षज्यू र
म त्यसमा केही उयो थिएन सर, प्रथम होला भन्ने त मेरो कोही शङ्कै थिएन।
बाख्रा पालन व्यवसाय महासङ्घका तनहुँका अध्यक्षज्यू र
हजुर अँ
तैपनि मलाई के अरे कृषक साथीहरूले तिम्रो बोका लानुपर्छ,
सम्पूर्ण राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम
हजुर हजुर
तिम्रो बोका लायकको छ,
बन्दीपुरका वरिष्ठ
हजुर
लगेर एकपल्ट देखाउनु के बिग्रिन्छ त नि भनेर उहाँहरूले भन्नु हुँदाखेरि मैले ले ठिकै छ नि त, अब यो के अरे पशु राष्ट्रिय भेलामा
प्राविधिकविद वैज्ञानिक सम्पूर्ण साथीहरू र राष्ट्रिय पशु प्रजनन कार्यालयबाट आउनुभएका विश्वनाथ गौतम सर,
हजुर
लगेर एकपल्ट देखाइदिउँ न त भनेर चाहिँ नि ल्याएँ।
त्यसै गरी यस
हजुर
आज फर्स्ट पनि भयो।
पन्ज्याङ बाख्रा पालन किसान समूहका
हजुर।
सबै सरहरूलाई धेरै धेरै धन्यवाद।
अध्यक्षज्यू र सम्पूर्ण यस तनहुँ विशेष गरी भानु नगरपालिकाका बाख्रा पालन
अनि तपाईँ अब यसमा चाहिँ एउटा सबभन्दा ठुलो कुरा प्रतिस्पर्धाको कुरा हो, प्रतिस्पर्धामा फर्स्ट भएको छ, त्यसको विषयमा चाहिँ है, यो बाख्रा पालनको विषयमा
हजुर
व्यवसायी किसान दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुरको तर्फबाट यहाँहरूलाई
आगामी दिनहरूमा के के गर्दै हुनुहुन्छ यसको विषयमा छोटो तपाईँको ऊ राखिदिनु होला,
हजुर।
नमस्कार टक्र्याउन चाहन्छु।
भनाइ राखिदिनु होला।
बाख्रा पालनमा म पनि साह्रै इच्छुक भएर मैले तकरिबन बोयर जातकै जम्मा गरेको छु।
आज अघि नै यस कार्यक्रमका सञ्चालक आदरणीय हाम्रो ताराजी
हजुर
अनि अरू कृषक साथीहरूलाई पनि हामीले अलिकति आम्दानीको स्रोत हेर्ने र आफूले कृषक भएर अलिकति फाइदा लिनु चाहन्छ भने बोयरमा चाहिँ मलाई अलिकति प्रफिट भएकै देखियो अरू अन्य जातको भन्दा।
यो बाख्रा दिवसको एउटा ऐतिहासिक पृष्ठभूमिको बारेमा यहाँहरू समक्ष राखिसक्नु भएको छ। यो बाख्रा राष्ट्रिय बाख्रा दिवस
हजुर
र यसमा मैले यो बोका धेरै पनि भएको छैन, त्यतै 13-14 महिनाको भयो।
नेपाल व्यवसायी बाख्रा पालन महासङ्घको सहयोगमा विगत हामीले यो
अनि मैले सानो बोका ल्याएर पालेको थिएँ।
हजुर
अनि यसको बच्चाहरू पनि एकदम यसकै क्वालिटीको आएको छ, धेरै राम्रो राम्रो छ पाठाहरू पाठीहरू।
चौथो वर्षमा आज प्रारम्भ गरेका छौँ। यसको लागि राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुरले पनि हातेमालो गर्दै अगाडि बढिरहेको छ।
त्यही अनुसार मैले चाहिँ लाग्यो कि यो बोयर जातमा चाहिँ तकरिबन राम्रै
गत वर्ष हामीले यस जिल्लामा
हुने रहेछ,
होला जस्तो लाग्यो।
राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुरमा यस समूहका किसान दाजुभाइहरूलाई भेला गरेर सम्पूर्ण किसानहरूको बिचमा चाहिँ बाख्राका प्रविधिहरू र बाख्राका
हुने रहेछ। र आगामी दिनहरूमा पनि तपाईँले सफलताको धेरै धेरै शुभकामना सहित आजको भिडियोबाट तपाईँको अन्य केही भनाइहरू छ भने छोटकरीमा राख्दै आज हामी यो भिडियोबाट छुटिन चाहन्छौँ सर।
हुन्छ सर, मेरो खासै अरू त छैन।
जातहरूको बारेमा कुरा गरेर अगाडि बढाएका थियौँ भने
हस्
अन्य दिनमाहरू पनि सबैले यस्तै राम्रो पुरस्कार जित्न सकोस्, आउँदो दिनमा पनि मैले जसरी नै त्यसरी मेहनत गरेर राम्रो सफलता हासिल पाउन सकोस् सबैले भन्ने यो आशा राख्दछु।
आज यो भानु नगरपालिकाको हाम्रो आदरणीय मेयर, उपमेयरज्यूको र सम्पूर्ण भानु नगरपालिकाको टिम र
ल धन्यवाद सर।
हस्, धन्यवाद।
भेटनरी तथा बिक्री केन्द्र।